हेलो, नमस्ते एन्ड welcome everyone. सबैजनालाई फेसबुक र युट्युबमा स्वागत गर्न चाहन्छु। तपाईँकै आफ्नै काउन्सिलर गणेश यतिखेर फेरि पनि उपस्थित भइसकेको छु यो नयाँ लाइभ सेसनमा। विशेष गरी युकेको स्टुडेन्ट भिजा हामीहरू प्रत्यक्ष प्रसारणमा तपाईँहरूसँग बस्ने गर्छौँ। प्रत्यक्ष प्रसारणमा बसेर तपाईँको जिज्ञासाहरू, तपाईँको कमेन्टहरू, तपाईँको विचारहरूलाई पनि हामीले यो कार्यक्रमको पार्ट अफ कन्भर्सेसनमा राख्छौँ र तपाईँका जिज्ञासाहरूलाई हामीले सम्बोधन गर्ने प्रयास गर्छौँ। यतिखेर फेरि पनि म तपाईँहरूसँग उपस्थित भइसकेको छु। तपाईँको आफ्नो काउन्सिलर गणेश। बेलायतमा 15 बजेर 52 मिनट गएको छ। यतिखेर यहाँको टेम्परेचर अलिकति चिसो चिसो नै छ। यहाँ चाहिँ चिसो, एकदमै चिसो बढिरहेको छ भने नेपालमा यतिखेर रात परिसकेको छ। के छ तपाईँहरूको नेपालको हालखबर? के गर्दै हुनुहुन्छ नेपालमा? प्रोभाब्ली खानासाना खाएर सुत्ने बेला भइसक्यो होला। तर यहाँ भने रात अलिकति पर्न लागे जस्तो देखिन्छ। बाहिर अँध्यारो अँध्यारो हुँदैछ। 4 बज्नै लाग्दा अँध्यारो भइसकेको छ। सो विभिन्न प्रश्नहरू तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा, प्रत्यक्ष काउन्सिलिङमा, प्रत्यक्ष यो प्रसारणमा तपाईँहरूले क्वेसनहरू सोध्नुहुन्छ। ती क्वेसनहरूलाई सम्बोधन गर्ने क्रममा म यसरी तपाईँहरूसँग प्रत्यक्ष समय मिलेको बेलामा आएर तपाईँका जिज्ञासाहरू मेट्ने प्रयास गर्छु। विशेष त हामीले हाम्रो पेरिफेरीभन्दा पनि बाहिर रहेर समग्रमा नेपालमै, नेपालभन्दा बाहिर पनि रहनुहुने नेपालीहरू जसले नेपाली भाषा बुझ्नुहुन्छ, उहाँहरूलाई सम्बोधन गर्ने क्रममा, उहाँहरूलाई इन्फर्मेसन दिने क्रममा हामी प्रत्यक्ष प्रसारमा बसिरहेका हुन्छौँ। र फलस्वरूप विभिन्न ठाउँबाट, फलस्वरूप इन्डियाबाट, जापानबाट, हङकङबाट, साइप्रसबाट, विभिन्न ठाउँबाट तपाईँहरूले हेरिरहनु भएको छ र त्यहाँबाट हामीले विभिन्न ठाउँबाट प्रोसेसिङ पनि गरेका छौँ। यतिखेर तपाईँहरूसँग तपाईँको प्रश्न लिने क्रममा यहाँ धेरै कमेन्टहरू आइसकेको छ। सुदीक्षा पराजुलीजीले हेलो सर भन्नुभएको छ। हेलो सुदीक्षाजी, के छ, आरामै हुनुहुन्छ? के छ अवस्था? यदि युकेको स्टुडेन्ट भिजा सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने कमेन्टमा राख्न सक्नुहुन्छ। विस्तृतमा बुझ्न चाहनुहुन्छ, डिटेलमा कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो काठमाडौँको अफिस हात्तीसार चोक, जुन चाहिँ कृष्ण पाउरोटीको चोक भनेर चिनिन्छ, त्यो चोकैमा तपाईँको मार्कोपोलो बिजनेस होटेल भनेर छ, त्यसको सेकेन्ड फ्लोरमा हामी छौँ। युनिल्याडर कन्सल्टेन्सी चाहिँ त्यहाँ छ। यदि तपाईँ प्रत्यक्ष रूपमा त्यहाँ गएर कुराकानी गर्न चाहनुहुन्छ भने। विशेष त हामी अनलाइनबाट प्रोसेसिङ गर्ने हुनाले चाहिँ तपाईँ त्यहीँ जानुपर्छ भन्ने पनि छैन। मसँग पर्सनली तपाईँ कनेक्टेड हुन सक्नुहुन्छ। मेरो नम्बर स्क्रोल गरिएको छ, जुन नम्बर तपाईँलाई वाट्सएप र भाइबरमा, विशेष त I would prefer to communicate in WhatsApp. भाइबरमा म त्यति साह्रो एक्टिभ रहँदैन। वाट्सएपमा म्यासेज गर्नुभयो भने would be able to reply your queries where possible, possible भएसम्म, समय मिलेसम्म र समयले भ्याएसम्म। र जति पनि युनिल्याडरबाट प्रोसेस गरिरहनु भएको छ, स्टिल प्रोसेसिङमा हुनुहुन्छ। भिजा I think हाम्रो लगभग लगभग I think 97% visa आइसकेको छ। फ्यु पर्सेन्टेज अफ भिजा चाहिँ बाँकी छ। त्यति भनिरहँदा we have maintained 100% visa for this January intake as well. विगतको वर्ष र यो वर्ष हाम्रो visa success rate has been 100%. त्यो तपाईँहरूलाई खुसीको कुरा पनि सुनाउन चाहन्छु। यसै क्रममा केही मैले भनिसकेँ, यो प्लेटफर्ममा तपाईँले प्रश्नहरू सोध्न सक्नुहुन्छ, कुनै पनि प्रश्नहरू सोध्न सक्नुहुन्छ, युकेको स्टुडेन्ट भिजा सम्बन्धी प्रश्नहरू सोध्न सक्नुहुन्छ। त्यो प्रश्न सम्बोधन मैले मेरो ज्ञानले, मेरो विवेकले, मेरो एक्सपिरियन्सले, मेरो एजुकेसनले भ्याएसम्म म सम्बोधन गर्ने प्रयास गर्नेछु। त्यसलाई, तपाईँको त्यो प्रश्नलाई चाहिँ, तपाईँको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछु। यदि फर्स्ट टाइम हेरिरहनु भएको छ भने मेरो नाम गणेश खड्का हो। म बेलायतमा बस्छु, नेपालमा पनि बस्छु, नेपालमा ओकेजनली, बेलायतमा लामो समयदेखि बसिरहेको छु। यहाँ यहीँ ब्याचलर्स, यहीँ मास्टर्स, यहीँ तपाईँको सर्टिफिकेट लेभल भनौँ, एक किसिमको लेभल 3 भन्छ क्वालिफिकेसनको आधारमा। सर्टिफिकेट लेभल हुँदै, ब्याचलर्स हुँदै, मास्टर्स हुँदै पिएचडीसम्म अहिले अध्ययनरत छु भन्छु म। म विद्यार्थी एवं I think व्यवसायी, यो दुइटैको क्याटेगोरीमा I think I still fit in. यदि तपाईँहरूले पहिलोचोटि हेर्नु भएको छ भने चाहिँ म तपाईँलाई मेरो सर्ट इन्ट्रोडक्सन दिन चाहेँ।
यतिखेर गोविन्द दवाडीजीले लेख्नुहुन्छ, नमस्ते सर फ्रम ब्ल्याकपुल नर्थ भन्नुभएको छ। ब्ल्याकपुलको के छ हालखबर गोविन्दजी? चिसो चिसो होला, आफ्नो ख्याल गर्नुहोला। सुनिल गीता, हेलो सर, म चितवनबाट भन्नुभएको छ। चितवनदेखि सुनिलजी कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। क्रिकेट गसिपजीले चाहिँ हेलो हेलो भन्नुभएको छ। हेलो हजुर। सुदीक्षा पराजुली ले पिटिई स्कोर 59 भन्नुभएको छ। PTE score 59, I think it's a decent score. 59, not less than 59 भयो भने मेजोरिटी अफ the युनिभर्सिटिजहरूमा एप्लाई गर्नको लागि चाहिँ खासै समस्या देखिँदैन। उदय भट्टले चाहिँ लभको साइन दिनुभएको छ। उदयजी, thank you so much for your love. Gautam जयसीजीले लेख्नुहुन्छ, कता हुनुहुन्छ, युके कि नेपाल? यतिखेर भने म लन्डनमा छु। लन्डनबाट प्रत्यक्ष प्रसारणमा तपाईँहरूसँग कनेक्टेड भइरहेको छु। लन्डनमा पनि हामी अफिसमै छौँ। म यतिखेर अफिसमै छु। लन्डनको वुलिच भन्ने ठाउँ छ। वुलिच भन्ने ठाउँमा विशेष गरी युनिभर्सिटी अफ इस्ट लन्डनमा पढ्ने विद्यार्थीहरू, युनिभर्सिटी अफ ग्रिनिचमा पढ्ने विद्यार्थीहरू, लन्डन साउथ ब्याङ्क पढ्ने विद्यार्थीहरू, नर्थम्ब्रिया युनिभर्सिटी, अल्स्टर युनिभर्सिटी, रोह्याम्पटन युनिभर्सिटी, विभिन्न युनिभर्सिटीहरूमा पढ्ने विद्यार्थीहरू साउथ इस्टको भेगमा बस्नुहुन्छ र वुलिचमा विशेष त ग्रिनिच बरोमा ओभरअलमा चाहिँ नेपालीहरूको बाक्लो बस्ती रहेको छ, त्यो भन्न चाहन्छु। नमस्ते भन्नुभएको छ जीके ग्यालरीजीले। नमस्ते हजुर, नमस्ते। गोविन्द दवाडीजीले sir part time university join गर्न मिल्छ कि नाइँ भन्नुभएको छ। This is a nice question. Part time yes गर्न मिल्छ, तर पार्ट टाइमको प्रोभिजनमा के रहन्छ भने you're not allowed to bring dependent and you're not allowed to work as well. So यो दुईवटा प्रोभिजन हुने हुनाले चाहिँ हामीहरू नेपालबाट पार्ट टाइम एप्लाई गर्ने सङ्ख्या चाहिँ एकदमै कम छ। पोसिबल छ, पार्ट टाइममा युकेमा आएर पढ्न पोसिबल छ, प्रोभाइडेड that दुईवटा कन्डिसन आउँछ। तपाईँले डिपेन्डेन्ट लान मिल्दैन मास्टर्सको हकमा, अन्डर ग्रेजुएटमा पार्ट टाइम पढ्न मिल्दैन, मास्टर्सको हकमा पार्ट टाइम पढ्न मिल्छ, डिपेन्डेन्ट लान मिल्दैन र तपाईँको वर्किङ राइट्स चाहिँ हुँदैन। सो भन्नुको मतलब चाहिँ you will not be allowed to work legally in the UK. So part time may not be an option. Part time feasible option चाहिँ देखिँदैन धेरै जसो विद्यार्थीहरू जो नेपालबाट आइरहनु भएको छ, आउन खोजिरहनु भएको छ। तबिता राईजीले लेख्नुहुन्छ, सर अहिले युनिभर्सिटीको रिक्वायरमेन्ट चेन्ज हुँदैछ हो, लाइक एकाडेमिकसँग related? This is a nice question as well. Yes, universities they do change. एउटै कन्सिस्टेन्ट चाहिँ रहँदैन, कहिले फ्लक्चुएट हुन्छ, कहिले यिनीहरूलाई विद्यार्थी बढी चाहियो भने घटाउँछ अनि बढी भयो भने चाहिँ बढाउँछ। I mean, I've seen this kind of changes within the university. त्यो किसिमको म्यानिपुलेसन चाहिँ युनिभर्सिटीले चाहिँ गर्ने गरेको हुन्छ। So it depends, it really depends. Tabita Rai चाहिँ, wish you all the best. Sir नमस्कार, आजभोलि युकेतिर हुनुहुन्छ कि भन्नुभएको छ उदयजीले। यस उदयजी, म यतिखेर लन्डनतिर नै छु। नमस्ते फ्रम काठमाडौँ भन्नुभएको छ मनिषा पन्तजीले। मनिषाजी, काठमाडौँमा अँध्यारो हुँदैछ होला, अँध्यारो भइसकेको छ I think. I don't know exactly time कति भइसकेको। नमस्ते हजुर, नमस्ते, म यतिखेर लन्डनमा। हेलो फ्रम काठमाडौँ भन्नुभएको छ, काठमाडौँबाट। हेलो सर, अब डिपेन्डेन्ट ल्याउनु मिल्दैन भन्नुभएको छ पूर्णिमा गुरुङ थापा मगरले। I don't know, यसको कन्टेक्स्ट मैले केही पनि बुझ्न पाएन। हेलो सर, अब डिपेन्डेन्ट ल्याउनु मिल्दैन, what does this mean? यो क्वेसन कम्प्लिट छैन पूर्णिमाजी, किनभने अन्डर ग्रेजुएटमा डिपेन्डेन्ट ल्याउनै मिल्दैन फर्स्ट थिङ। मास्टर्समा डिपेन्डेन्ट ल्याउन कसले रोकेको छ? कतै त्यस्तो रिजेक्सन भएको छ भने let us know, किनभने we have a 100% visa success rate for dependents, dependent child dependent. अहिले हाम्रो, म तपाईँलाई हाम्रो फेसबुक पेजमा जानुभयो भने हाम्रो भिजा सक्सेसहरू तपाईँले हेर्न सक्नुहुन्छ। युनिल्याटरल कन्सल्टेन्सी भनेर तपाईँले फेसबुकमा हेर्नुभयो भने probably you be able to find details. So अब डिपेन्डेन्ट ल्याउन मिल्दैन भन्ने कुरामा केही पनि सत्यता चाहिँ छैन भन्न चाहन्छु पूर्णिमाजी। Thank you so much for engaging. Gautam जैसीजीले लेख्नुहुन्छ, 54 overall, not less than 51, 51 कस्तो हुन्छ मास्टर्सको लागि 50% BBS? Right information, राम्रै इन्फर्मेसन पठाउनु भयो गौतम जैसीजीले। तर यहाँ एउटा इन्फर्मेसन के चाहिँ मिसिङ रह्यो भने यो ब्याचलर्स बिबिएस 3 वर्षको हो कि 4 वर्षको हो त्यसको आधारमा र प्लस तपाईँले कति वर्ष भयो डिग्री सकेको त्यसको आधारमा मलाई फेसबुक, सरी फेसबुकमा होइन, मलाई चाहिँ वाट्सएपमा जुन नम्बर दिएको छ त्यो नम्बरमा मलाई वाट्सएपमा तपाईँको डिटेल पठाउनु भयो भने probably we can have a detailed conversation and I can guide you further के गर्ने भनेर। हात्तीसारमा ब्रान्च हो कि त्यत्तिकै सर अहिले अफिस भन्नुभएको छ GK gallery. I think there is so much of interest in the market. I'm not sure who you are. GK Gallery ji, हात्तीसारमा we are based primarily, हाम्रो primary location चाहिँ हात्तीसारमा हो। Probably we'll have multiple locations very soon. I'm not sure what will happen in next few months, years, होइन।
Thank you for your comment. Bachelors युकेमा गर्दा ठिक होला त सर भन्नुभएको छ। यस, ब्याचलर्स गर्दा ठिक पनि हुन्छ, बेठिक पनि हुन्छ। यहाँ दुईवटा कुराहरू छ। कुनै पनि चिज ठिक हुनको लागि त्यसका आधारहरू के छन्, बेठिक हुनको लागि त्यसको आधारहरू के छन्, हामीले हेर्नुपर्ने हुन्छ। ठिक हुनको लागि bachelors is a learning age. 18, 19, 20, 21 वर्षको उमेरको मान्छे त्यो उमेरमा आयो, यो उमेरमा आयो भने चाहिँ I think you're likely to learn lot. Experience, तपाईँको एक्सपोजर, त्यो नेटवर्क ल्याउन सक्ने क्यापासिटी चाहिँ ब्याचलर्समा चाहिँ एकदमै हाई रहन्छ। सो त्यो कपासिटी, लर्निङ कपासिटी पनि तपाईँको उमेरले गर्दाखेरि चाहिँ 18, 19, 20, 21 वर्षको मान्छेको लर्निङ कपासिटी हाई हुन्छ कम्पेयर टु 35, 40 वर्षको उमेरको समूहमा। त्यो भएको हुनाले चाहिँ अब ब्याचलर्समा चाहिँ त्यो अपर्च्युनिटिजहरू धेरै रहन्छ, तर त्यसको डिमेरिटहरू, नेगेटिभ कुराहरू भन्नुपर्दाखेरि चाहिँ तपाईँको फाइनेन्सियल बर्डनहरू, विशेष त नेपालबाट आउने विद्यार्थीहरू चाहिँ फाइनेन्सियली बर्डन भएको केसेसहरू चाहिँ धेरै देखिन्छ। जस्तो तपाईँको ब्याचलर्सको फी हकमा हेर्नुहुन्छ भने 13-14 हजार पाउन्ड, मिनिमम पनि 14-15 हजार पाउन्ड जस्तो भइसकेको छ। That's a huge lot of money. That's a lot of money. So to save that money for the next year and then do part time jobs, maybe full time jobs during holidays, होइन, अनि त्यसपछि आफ्नो लाइफ जगलिङ गरेर गर्नको लागि चाहिँ it's a challenge. So basically यदि तपाईँ फाइनेन्सियली सफिसियन्ट हुनुहुन्छ, फाइनेन्सियली पैसा तिर्न सक्ने कपासिटीमा हुनुहुन्छ, नेक्स्ट इयरको पनि फी तिर्न सक्नुहुन्छ, नेक्स्ट इयरको पनि घरबाट मगाउन सक्नुहुन्छ भने probably UK will be the right destination for you in terms of युनिभर्सिटीहरू। तपाईँले हेर्नुभयो भने मेजोरिटी आउनेहरू 95%भन्दा माथि चाहिँ नेपालबाट आउने विद्यार्थीहरू चाहिँ बेलायतको विश्वविद्यालयमा आउँदैछन्। भन्नुको मतलब चाहिँ you are getting a right good education, एउटा क्वालिटी एजुकेसन पाउन सक्ने प्रोभाबिलिटी चाहिँ एकदमै हाई रहन्छ, because these are the institution that have a capacity to build you, to build your network, to build you in terms of professional career, academic रूपमा चाहिँ ग्रो गर्न सक्ने कपासिटी चाहिँ युनिभर्सिटीले राख्छ। सो त्यसलाई चाहिँ राइट युज गर्नुपर्ने हुन्छ, होइन? सुनै हातमा सुनै भएर पनि के गर्ने, सुनलाई बेच्न जानिएन, सुनलाई लगाउन जानिएन, सुनलाई चाहिँ युज गर्न जानिएन भने त मतलब हुँदैन नि त। त्यस्तै त्यस्तै हो भन्छु म केही हदसम्म चाहिँ। त्यही भएर चाहिँ यदि पढ्नकै लागि आउने हो भने, I think पढ्नकै लागि आउने हो, I want to repeat this again, पढ्नकै लागि आउने हो भने I think UK is the best destination for Nepalese students. Nepali स्टुडेन्टहरूलाई बेलायत चाहिँ I think it's a wonderful destination. It's a right destination. That's what I would say. विशेष त अहिले तपाईँ हेर्नुभयो भने करेन्ट सिनारियोमा चाहिँ फी स्ट्रक्चरहरूदेखि लिएर सबै कुराहरू हेर्नुभयो भने चाहिँ I think that's better. त्यो भन्न चाहन्छु म। युके पढ्नको लागि, पढ्नकै लागि, अन्डर ग्रेजुएटमा पढ्नकै लागि आउने भने I think it's the best destination. अब तपाईँहरूले काम गर्ने, कमाउने, यताउति गर्न सोच्नुभयो भने I think maybe not a best destination. पढाइ सकिसकेपछि, पढेर सकेर डिग्री लिएर प्रोफेसनली इङ्गेज हुनुभयो, काम गर्नुभयो भने I think one of the best destination, that's what I would say. त्यो भन्न चाहन्छु म। राइट, आदर्शजीले लेख्नुहुन्छ, मेरो सन्डरल्यान्डबाट कास नै आएन सर, किन होला भन्नुभएको छ। It depends on number of factors. तपाईँको केस के थियो होला त्यसको आधारमा मात्र मैले भन्न सक्छु। अनफर्चुनेटली कास किन आएन भन्ने यति मात्रै क्वेसनले चाहिँ डाइरेक्टली एन्सर भन्न म सकिँदैन। नम्बर अफ रिजनहरू हुनसक्छ। एउटा रिजन चाहिँ तपाईँको कासको एलोकेसनहरू हुन्छ, अर्को रिजन चाहिँ तपाईँले लेट एप्लाई गर्नुभएको हुनसक्छ, अर्को रिजन चाहिँ युनिभर्सिटीको कपासिटी, अघि मैले भने कास एलोकेसन भनेको मतलब तपाईँको कास नम्बरहरू सकिसकेको हुनसक्छ, डिफर भएको हुनसक्छ, अनि लट अफ थिङ्स। दिवस दाहालजीले लेख्नुहुन्छ, नमस्ते गणेश सर भन्नुभएको छ। नमस्ते हजुर, नमस्ते। Why should we come UK? Cricket कौशिकजीले लेख्नुहुन्छ, and that's a nice question. Yeah, and again, I would say there are multiple reasons. I mean, you want me to justify it, then probably I can talk about this for an hour. And there are multiple reasons, to be honest. Like, यसको जस्टिफिकेसन चाहिँ के हो भने there are people who have lived here for a very, very long time, right? Very long time. And there are students who have lived here since few years, right? उहाँहरूले चाहिँ आफ्नो मान्छेहरू, आफ्नो भाइ भतिजा, काका काकीको छोराछोरीहरू, यस्तो यस्तोहरूलाई चाहिँ बोलाइरहनु भएको छ। I think there is something to consider क्या। त्यहाँ चाहिँ एउटा समथिङ, एउटा एलिमेन्ट चाहिँ छ जसले गर्दाखेरि चाहिँ why international स्टुडेन्टलाई चाहिँ डिराइभ गराइरहेको छ युकेले चाहिँ, होइन? मेनी रिजन्सहरू छ। अब I don't know अब कसरी तपाईँलाई डिटेलमा भनौँ। क्रिकेट गसिपजी हाम्रो काठमाडौँको हात्तीसार अफिसमा जानुभयो भने probably we could be able to guide you further. मनिषाजी के छ, लाइभ हेर्दा हेर्दै लन्डन आइसक्नु भएको छ।
मनिषाजी, अल गुड, म ठिकठाक छु। तपाईँको कस्तो छ? पढाइ कस्तो चलिरहेको छ? के कस्तो हुँदैछ? प्लिज स्टे ट्युन। तपाईँको कमेन्टहरू मैले बेला बेलामा देखिरहेको हुन्छु। मिलाएर भेट्नुपर्छ। तपाईँको टिमहरू सबै एकजना आउनुहोस्, एकचोटि मिलाएर चाहिँ तपाईँहरू सबैजना आउनुहोस्। तपाईँ अनि अर्को हाम्रो भाइ, maybe we can sit down. तपाईँको युनिभर्सिटी नजिकै छु म, मेरो अफिस चाहिँ। राइट, 50% युनिभर्सिटी चार्ज दिएर जान मिल्छ कि नाइ त उता गएर कति मन्थमा पे गर्नु पर्ला बाँकी? Okay, this is again a very good question. 50% दिएर आउनु मिल्छ है, तर there are multiple things we need to consider. यसमा चाहिँ के हुन्छ भने चाहिँ होइन, तपाईँको युनिभर्सिटीले 50%मा इनरोल त गराउँछ, ए सुरुमा चाहिँ प्रोसेस त गराउँछ, तर what they do is after you come here within couple of months, right, within couple of months, within few months तपाईँको फी माग्न थाल्छ क्या युनिभर्सिटीको। नेपालमा सोच चाहिँ के छ भने भाइ जाऊ 6 महिनाको आदि तिरेर जाऊ, 6 महिनापछि चाहिँ तिर। No, it doesn't work that way. त्यो 15,000 फीको 7,000 तिरेपछि 7,000 चाहिँ 6 महिनापछि इन्स्टलमेन्ट बन्छ भन्ने त्यो चाहिँ रङ अज्युम्सन हो। त्यो अज्युम्सनबाट चाहिँ अलिकति बाहिर निस्किन पर्छ जस्तो लाग्छ। विशेष गरी नेपालमा I don't know यो किसिमको काउन्सिलिङ हुन्छ जस्तो लाग्छ मलाई। जति छ अहिलेलाई तिरेर जाऊ अनि यतै आएर देखिन्छ, यता आएर केही देखिँदैन, यता आएर चाहिँ टाइम लाग्छ सबै कुरा देख्नको लागि चाहिँ होइन। So student should be well prepare, एकदमै प्रिपेयर हुनुपर्छ। यो कुराहरू चाहिँ मैले बारम्बार भनि नै रहेको हुन्छु, तर पनि still I find it very difficult to handle these scenarios where university will be asking your tuition fee within a couple of months. That's the case in majority of the universities. There might be few universities which may request you after a few months, but again, majority of the universityहरूले 2-3 महिनाभित्रमा चाहिँ तपाईँहरूको rest of the tuition fee next year, even next year, जस्तो मास्टर्सको हकमा छ भने 2 वर्षको डिग्री छ भने नेक्स्ट इयरको पनि माग्न थाल्छ। त्यही भएर चाहिँ अन्डर ग्रेजुएटको माग्दैन अहिले भर्खरै, तर 1 इयरको फी कपल अफ मन्थ्सभित्रमा युनिभर्सिटीले माग्ने हुनाले चाहिँ paying 50% tuition fee, yes, it's good to process through that way. त्यो वेबाट प्रोसेस गर्न ठिक हो, त्यो वेबाट भिजाको लागि प्रोसेस गर्नु ठिक हो, तर भिजा आइसकेपछि के यो thing sorted, pay the university tuition fee and come here. That's what I would recommend. Gautam Jaishiji, I wish you all the best. All right, आदर्शजीको comment I've already taken. यो कमेन्ट पनि मैले लिइसकेको छु। सन्तोष प्रसाईजीले, I've passed my bachelor's in 2021. I've scored 6, not less than 5.5. Am I eligible for master's degree? Santoshji, good to go. You're good to go. Process गर्नुहोस्। बाग बजारबाट सरेर हामी हात्तीसारमा पुगेका छौँ। हात्तीसारको युनिल्याडर कन्सल्टेन्सीमा जानुहोस्, त्यहाँ गएर डिटेलमा कुरा बुझ्नुहोस्। यदि जान भ्याउनु हुँदैन, यदि काठमाडौँमा हुनुहुँदैन भने मेबी तपाईँले मेरो नम्बर छ 447412674777, त्यो नम्बरलाई नोट गर्नुहोस्, वाट्सएपमा तपाईँको डिटेल्सहरू पठाउनुहोस्। Probably we can have a detailed conversation and then we can process ahead. युनिल्याडरको processing consultancy के के भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने पनि you will be able to find details about us. Right, Suren वाइबाजी लेख्नुहुन्छ, सर ग्रिनिचमा ब्याचलर्सको लागि विदाउट आइएल्स मिल्छ कि नै, अनि ब्याचलर्सको बारेमा केही बनाए भनिदिनुहोस् न भन्नुभएको छ सुरेन वाइबा भाइले। Greenwich as a whole university, it's a very nice university. It's a well recognized, well reputed. It's a मलाई मन परेको वान अफ the युनिभर्सिटीमा चाहिँ ग्रिनिच पर्छ। विदाउट आइएल्स जान मिल्दैन। You may be able to give other test like PTE दिनुभयो भने एक्सेप्सनली हाई छ पिटिईको स्कोर चाहिँ ग्रिनिचको। त्यो बाहेक अरू चाहिँ तपाईँको जस्तो अरू अक्सफोर्ड इन्टरनेसनल एजुकेसन ग्रुपको टेस्ट दिँदाखेरि पनि एक्सेप्ट गरेको केसेसहरू चाहिँ छ, तर I would not recommend other test apart from PTE and IELTS, because IELTS र पिटिई बाहेकका टेस्टहरू चाहिँ कुनै पनि फेजमा चाहिँ ओके यो बोगस भयो, ओके यो दायाँ बायाँ भयो, यहाँ चाहिँ चिटिङ भयो, जस्तो ड्युलिङ्गोको केसहरू, ओके त्यसपछि तपाईँको अरू इन्टरनल टेस्टहरू पनि त्यसरी भएका केसेसहरू भएको हुनाले चाहिँ म त्यति कन्फिडेन्ट चाहिँ छैन। So I would recommend you to give IELTS. IELTS 6 not less than 5.5 ल्याउनु भयो भने मेजोरिटी अफ the युनिभर्सिटीहरूले चाहिँ लिन्छ। सर डिपेन्डेन्टसँग जाँदा 50% चार्ज दिएर गएको टोटल कस्ट कति आउला नि भन्नुभएको छ। Depends, again it depends on number of factors. Gautamji, 50% तिरेर कुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ, त्यो युनिभर्सिटीको 50% फी कति होला? डिपेन्डेन्ट लाँदाखेरि चाहिँ धेरै म्याक्सिमम् तपाईँको खर्च जोडिने भनेको 2-2.5 लाखभन्दा बढी चाहिँ जोडिँदै जोडिँदैन डिपेन्डेन्ट जाँदाखेरि चाहिँ होइन।
अब 50% चाहिँ कुन युनिभर्सिटीको, 10,000वाला युनिभर्सिटीको 50% 5 हुन्छ, 20,000को 50% 10 हुन्छ। सो एभरेजमा मिनिमम पनि तपाईँको 15 लाख रुपियाँ चाहिँ इनिसियली चाहिँ खर्च हुन्छ भन्छु म। त्यति जति मेन्टल्ली प्रिपेयर हुनुभयो भने वुड बी बेटर। सुमन बुढाथोकीजीले, "I have completed UK degree in Mauritius, which is 3 years bachelor's. Can I apply for master's degree?" Yes, definitely. कुन युनिको एफिलिएसन हो, त्यसको आधारमा तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज वेभ हुनसक्छ कतिपय युनिभर्सिटीहरूमा। Not every university will waive English language based on the overseas qualification you have gained, मरिसियसबाट लिएको British degree. But again, you can definitely get in for master's degree without any doubt. And thank you so much, Sumanji, for being part of this conversation. Hello, Vivek Bhai. I was thinking about you somewhere, some कतातिर पोस्ट देखे जस्तो लाग्थ्यो। It's been a very long time. I do remember you. I don't know whether you are in Japan or in Nepal. Stay in touch. Keep in touch. Take care. Which is business management course. Okay, that's fine, Sumanji. Diploma in civil इन्जिनियरिङबाट bachelors गर्न मिल्छ कि नै? कति पर्सेन्ट चाहिन्छ? मिल्छ, प्रोभाइडेड that IELTS PTE score भयो भने would be better. Without IELTS PTE मैले चाहिँ गर्न सक्दैन, मैले हात उठाइदिन्छु। यदि ब्याचलर्स जोइन गर्ने हो भने सिभिल इन्जिनियरिङमा समस्या हुँदैन। पर्सेन्टेज, पास पर्सेन्टेज भयो हुन्छ, त्यति मतलब त्यति तपाईँको पर्सेन्टेज एक्सिलेन्ट चाहिन्छ भन्ने छैन। वान्स you pass percentage हुनुहुन्छ, रिसेन्ट पास आउट छ, आइएल्समा 6 not less than 5.5 छ भने प्रोसेसिङ अगाडि बढाउन सकिन्छ। That's what I would say. That's the current scenario. त्यसै गरी गौतम जयसीजीले लेख्नुहुन्छ, 4 years bachelor's degree, 50% overall, good to go. Gautam जयसीजी। Hello, sir, what after 2 years of PSW? Okay, this is a very nice question. Arimji, अरिमजीले गरेको क्वेसनलाई म के भन्न चाहन्छु भने, there are multiple students who have managed to get into work permit before finishing 2 years for PSW. So basically there are opportunities, but it's not for all. That's what I would say. It's not going to be the case for everyone, right? So अब कसको हातमा के कति पर्छ भन्ने कुरा समयले बताउँछ। कतिको मेहनत गर्नुहुन्छ, कसरी लेभरेज गर्न सक्नुहुन्छ आफ्नो करियरलाई, कसरी नेटवर्क गर्न सक्नुहुन्छ, कस्तो मान्छेको सङ्गत गर्नुहुन्छ, कस्तो ठाउँमा काम गर्नुहुन्छ, कसरी पढ्नुहुन्छ, कसरी मेहनत गरेर एप्लाई गर्नुहुन्छ। Number of factors will determine your progress after 2 years, after a year, after 2 years भन्ने कुराहरू चाहिँ। त्यही भएर there is nothing like parallel production चाहिँ हुँदैन। प्यारलल एउटा लक्ष्मी प्रसादको हो कि कसको चाहिँ सबैको छैन यो जगतमा उन्नति हो के भन्ने एउटा त very fundamentally very fine line छ क्या त्यहाँ चाहिँ। जगतमा चाहिँ सबैको एकनासको प्रगति हुन्न भनेको छ क्या। That's what it is, that's life, right? यो चाहिँ उस त होइन नि, फ्याक्ट्री त होइन नि प्रडक्सन हुने। As a human being, we interact differently, we have lived differently, we have experienced different culture probably. You may be belonging to a different culture, you might have lived somewhere else, होइन? धेरै कुराले त्यसले चाहिँ डिटरमाइन गर्छ फ्युचर चाहिँ। यो चाहिँ यो सरल तपाईँको के भन्छ त्यो इँटाभट्टीमा बनाएको इँटाहरूको प्रडक्सन त होइन नि लाइफ, राइट? यो उसमा चाहिँ चाउचाउ फ्याक्ट्रीमा बनाएका ती चाउचाउका बिस्किटका पानाहरू त होइन नि, राइट? सो लाइफ प्यारलली कसैको यो हुन्छ भनेर चाहिँ भन्न चाहिँ मिल्दैन। But what I can suggest from my experience, from my background is there are people who have managed to get work permits within a very short period of time. There are people who haven't been able to get so, right? So that's a very different thing. So there is no definite yes or no answer. Arimji, I think that was a long explanation. त्यति साह्रो त पर्दैन थियो होला। All right, okay. सञ्चिताजीले hello भन्नुभएको छ। सञ्चिताजी, हेलो हेलो, के छ, आरामै हुनुहुन्छ? माधवराज शर्माजी, सर नमस्ते भन्नुभएको छ। नमस्ते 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 हजुर, नमस्ते माधवजी, कता हुनुहुन्छ? यसो आउनुहोस् न अफिसतिर, उलिसतिर। चिसो छ अलिकति, घाम लागेपछि आउनु होला, ठिकै छ। कता हुनुहुन्छ? यतै नजिक सेरोफेरोमा हुनुहुन्छ भने feel free to pop in, बस होला, चिया कफी खाउँला, कुराकानी गरौँला। सबैलाई नौ सर, म्यान्चेस्टरमा पढ्दा कस्तो होला part time job expenses wise भने? Manchester, it's a big city, I would say. Manchester राम्रै हो, त्यस्तो नराम्रो छैन। मैले चाहिँ I would give you a green signal for this if you really want to study in Manchester. Roshan Basyal, 2013-14को plus टूले apply गर्न मिल्छ अनि भिजाको कन्डिसन? यो 13-14को अलिक गाह्रै हुन्छ भाइ। अब I would not be able to handle this case probably. मैले चाहिँ यो फाइल चाहिँ अलिकति मेरो टिमले चाहिँ 14को फाइल चाहिँ उठाउँदैन, किनभने it's a high possibility of you being interviewed by the UKVI, किनभने because of the long gap, होइन?
यदि तपाईँलाई कुनै युनिभर्सिटीले कास दिन्छ भने प्रोसेस गर्दा हुन्छ, but I will not take risk. र हामीले प्लस टू 2014को लागि चाहिँ I don't think we will handle this case. At least 3 वर्ष 4 वर्षसम्मको अझ 5 वर्षसम्मको प्लस टूको ग्याप चाहिँ I think we can consider that, होइन? एज अ एजेन्सीबाट नै हामीले फिल्टर गर्ने कुराहरू हुन्छ कतिपय कुराहरू चाहिँ, होइन? So what I would say is like 4-5 वर्षको ग्यापसम्म we can process, but apart from that अलिक गाह्रै हुन्छ, अलिकति I think will be difficult for us to handle such a fine. Roshanji, it's not too late. What I would suggest you is to get a degree, probably if possible, where possible in Nepal or in India. नजिकै जानुहोस्, 2-3 वर्षमा डिग्री सकिन्छ आजकलको जमानामा। सकियो भने यो 2013-14 पछिको प्लस टूको ग्यापले खासै फरक पर्दैन। If this अहिलेको सिनारियो रहिरह्यो भने चाहिँ 3-4 वर्षपछि मास्टर्समा एप्लाई गर्नुहोस्। That will be the best decision for you. And I wish you all the best. Sorry यदि म कतै मेरो शब्दहरू हार्स भएकोमा अब apologize, because I don't know, sometimes people feel that the way how I talk and the way how I interact, probably you especially live conversation and even when one-to-one Zoom session बस्दाखेरि पनि sometimes I do like मनबाट जे आउँछ त्यही भनिदिन्छु without any filter. अनि त्यसपछि त्यो चाहिँ अलिकति चसक्क बुझ्छ होला एकछिनलाई चाहिँ, that's fine. What I feel is like मैले भनेको ठिकै हो जस्तो लाग्छ म मेरो बुझाइमा चाहिँ। अब त्यसलाई चाहिँ रङली चाहिँ इन्टरप्रेट गर्नु भइँदैन। अनि अर्को कुरा चाहिँ लङ रनमा you'll understand where I come from, like मैले किन त्यो भनिरहेको छु, के हो त्यसको ब्याकग्राउन्ड चाहिँ तपाईँहरूले बुझ्नु होला जस्तो लाग्छ। Mohammed Noor, hello sir, could you please tell me about Bachelor's of International Relations in the UK and Korea? Right, this is a very niche course. This is a very nice course. What I would say, we have already recruited one of our students and he's doing excellently well. I know he's doing very, very well. Bachelor's of International Relations, Politics पढ्ने एकजना भाइले चाहिँ is doing really well. Probably one day I'll bring him in हाम्रो यो भिडियोहरूमा लिएर आएर तपाईँहरूलाई डिटेलमा चाहिँ उहाँको बारेमा भन्छु। And I'm really proud of what he has achieved, and I'm also proud of what we suggested, because that's where we suggested and then he managed to get in. He is in a good position now. If you really want to study this subject, I think this is a very nice subject. That's what I would say, general भन्नुभन्दा। सन्तोष प्रसाईजीले लेख्नुहुन्छ, sir, pass my bachelor's degree in 2021. I've scored 6, not less than 5. Good to go, bro. Good to go. Bank statement कस्तो हेल्प हुन्छ कन्सल्टेन्सीबाट? ब्याङ्क स्टेटमेन्ट र कन्सल्टेन्सीबाट युनिल्याडरले केही पनि हेल्प गर्दैन। Unfortunately, I have to be very honest, I cannot handle this kind of यो फाइनेन्सियल ट्रान्जेक्सन मिलाउने यताउति कुराहरू चाहिँ we don't do that. म अहिले सेन्ट्रल लन्डनबाट कामबाट बसमा फर्किँदै हजुरको लाइभ भिडियो हेर्दै थकाइ मेट्दैछु। हजुरको बोलीमा मिठासँगै सत्यताको भावना छ। राजीवजी, you must be too tired. दिनभरि काम कता गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ probably, and then again engaging here and then sharing your thought. Thank you so much. Rajivji हाम्रो स्टुडेन्टको डिपेन्डेन्ट हुनुहुन्छ अल the way from हाम्रै गाउँ छर छिमेकको बुटोलको। I think युकेको लागि स्टुडेन्ट लोन डिस्पोज गर्नुपर्छ सर। प्रभाकर थापाजी, तपाईँको स्याङ्सन लेटर पढ्नुभयो भने एक्ज्याक्टली डिटेलमा त्यहाँ के लेखाएको छ भन्ने कुरा एकचोटि पढेर मलाई भनिदिनुहोस् न प्लिज। स्याङ्सन गरेको डेफिनेटली यो डिस्कस गर्नुपर्छ। दाइ, नपढेकोले नपढे लेखेको मन युके जान सकिन्छ? स्टुडेन्ट भिजामा गाह्रो पर्छ है। स्टुडेन्ट भिजामा अलिकति एउटा प्लस टू चाहिँ पास गरेकै हुनुपर्छ। अब अरू यो सिजनल भिजाहरू भन्छ, त्यसको बारेमा चाहिँ I don't know, I really don't know. I haven't done any such cases, so I cannot really comment. Seasonal भिजामा possibility हुनसक्छ, बट स्टुडेन्ट भिजामा नपढे लेखेकोलाई चाहिँ अलिक गाह्रै पर्छ। सुनिल थापाजीले लेख्नुहुन्छ, I've done my bachelor's in BSc Physics, but I have only 52%. Will I be able to apply UK? Yes, you can. यो 3 वर्षको हो कि 4 वर्षको हो एन्ड पास आउट इयर आइएल्स पिटीमा कति ल्याउन सक्नुहुन्छ, that will determine. Sudiksha Parajul, PTE 59, not less than 54, 4 years BBS, percent 58, recently bachelor's completed, can I apply masters? Absolutely, you can. Sorry, Sudiksha Parajuli, definitely you can. Please feel free to visit our office and हात्तीसार काठमाडौँमा भिजिट गर्न सक्नुहुन्छ। अर मेरो नम्बर दिएको छ +44 7412675477मा वाट्सएप कि भाइबर गर्नुभयो भने, अब प्रिफर वाट्सएप ओभर भाइबर गर्नुभयो भने probably we can have a conversation. अब विकेन्डमा अलिकति इनएक्टिभ नै रहन्छु, तर मन्डे ट्युसडेतिर रिप्लाई गऱ्यो भने we can have a conversation probably. And definitely मिल्छ विथ डिपेन्डेन्ट मास्टर्स। बच्चा बच्ची हुनुहुन्छ भने पनि बच्चा बच्ची सहित पनि मिल्छ। Right. I want to come any university. How can I come? Sabina Karki, you need to tell me about your academic background, first thing, right? Second thing is financial motivation, financial background stability के छ भन्ने कुरा पनि चाहिन्छ। थर्ड थिङ चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको प्रोफिसियन्सी के कति छ, कति छ, आइएल्स छैन भने पनि वेभ गर्न सक्ने कारणहरू के कति हुनसक्छ, ती कुराहरू चाहिन्छ। अब यो एनी युनिभर्सिटी भन्ने चक्करमा आउनुभयो भने गाह्रो हुन्छ सबिनाजी। यस्ता किसिमका एनीवाला यस्तो एकदमै भेग किसिमको कमेन्ट चाहिँ नगर्नु होला। You need to research, you need to think, right? अझै पनि टाइम छ। अब अन्डर ग्रेजुएटको हकमा कतिपय university they have already close, they will be closing soon, right? युकासको deadline चाहिँ 25 जनवरी छ नि, नेक्स्ट विक एप्लिकेसन क्लोज हुन्छ युकेको चाहिँ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यहाँको एप्लिकेसन 25 जनवरीमा क्लोज हुँदैछ। So basically what it means is 25 जनवरीमा एप्लिकेसन सबमिट गर्नुहुन्छ, 2-4 हप्ता एक महिनामा रिजल्ट आउला होइन, अनि त्यसपछि डिसिजन गर्ने होला, अनि बस्ने खाने सबै प्लानिङ हुन्छ क्या, सेप्टेम्बरसम्म कहाँ गएर टक्क लगाएर बस्ने भन्ने। अब हाम्रो त के हुन्छ भने एप्लिकेसन आउँछ उता जुलाईतिर, अगस्ततिर सेप्टेम्बरको इन्टेक सर गर्नु पऱ्यो भनेर आउँछ। अब कोही कोही युनिभर्सिटीले त्यसरी नै लिन्छन्, लिएपछि नाइ पनि भन्न मिलेन। तर if you do everything on time होइन, if you do everything on time धेरै सजिलो हुन्छ। राइट सर, if युकेको भिजा रिजेक्टेड भयो अर युनिले कास दिएन भने फुल फी रिफन्ड हुन्छ कि हुँदैन? भयो भने कति पर्सेन्ट काटेर आउँछ? भेरी स्मल एडमिन फी काटेर फुल रिफन्ड हुन्छ। कास एप्लाई गरेको मोर देन 35 दिन भयो सन्डरल्यान्डमा, बट अहिलेसम्म अत्तो पत्तो छैन। I don't think जनवरीको लागि दिन्छ जस्तो मलाई लाग्दैन। अब चाहिँ तपाईँको अप्रिलको इन्टेकको लागि, थिङ्क अप्रिल इन्टेकको लागि हो। म चाहिँ प्रिमियर लिग लभर भएर हो है युके जान लागेको। That makes sense, but this cannot be a valid and justifiable reason for you to be here in the UK. तर as a secondary thought मा चाहिँ this makes sense. डिपेन्डेन्टसँगै आउँदा अलिक सजिलो हुन्छ सर। डिपेन्डेन्ट हुनु पऱ्यो फर्स्टमा, आउँदाखेरि डेफिनेटली सजिलो हुन्छ। सिङ्गल आउनेहरूलाई यहाँ केही मैले नराम्रो भन्नु खोजेको त होइन, तर डिपेन्डेन्टसँगै आउँदा अलिक सजिलो हुन्छ। That's true. UK without IELTS पढेपछि युकेमा कतिको गाह्रो हुन्छ भाइ? यो युके विदाउट आइएल्स आउने पनि मान्छे नै हुन्, आइएल्स गरेर आउने पनि मान्छे नै हुन्। यहाँ कुनै पनि काममा चाहिँ त विदाउट आइएल्स आएको हो कि होइन भनेर सोध्दैन होइन। सो it I mean त्यति वरि गर्नु चाहिँ पर्दैन, प्रोभाइडेड that तपाईँ चाहिँ पास हुनु पऱ्यो, पास हुन सक्नु पऱ्यो। तपाईँको क्वालिफिकेसन चाहिँ युनिभर्सिटीमा चाहिँ एटलिस्ट एउटा कम्युनिकेसन गर्ने लेभलमा चाहिँ तपाईँ हुनु पऱ्यो, असाइनमेन्ट गर्ने लेभलमा चाहिँ तपाईँ हुनु पऱ्यो, अनि काममा चाहिँ काम गर्ने लेभलमा चाहिँ तपाईँको कम्युनिकेसन हुनु पऱ्यो। यहाँ आइएल्स देखा भनेर भन्नु, सो that's absolutely fine. Vikramji नमस्ते हजुर, नमस्ते विक्रम खेमसीजीले हेलो हेलो सर भन्नुहुन्छ, नमस्ते नमस्ते विक्रमजी। सम्भावना के कस्तो हुन्छ भन्नुभयो रोशनजीले। युनिभर्सिटीले लियो भने हो, तर बट मसँग त्यस्तो कुनै पनि युनिभर्सिटी छैन जसले चाहिँ 2013-14को लिन्छ। आफ्टर 2 इयर्स अफ PSW के गर्ने सर? झक प्रसाद पुन्जीले लेख्नुभयो। यही क्वेसन अघि पनि रिपिट भएको हुनाले चाहिँ अब recommend to rewatch this video, earlier version चाहिँ। Thank you Jhak Prasad Punji for your comment. 52% ब्याचलर्समा 3 years gap, can I apply for masters? Krishna Thapa, आइएल्समा 6 not less than 5.5 ल्याउनु भयो भने बाजा बजाएर एप्लाई गर्नुहुन्छ। सर विदाउट आइएल्स युकेको कुन युनिभर्सिटीमा गर्नु ठिक होला? There are very few limited universities which will accept. आजको दिनमा चाहिँ युनिभर्सिटीको रिक्वायरमेन्टहरू चाहिँ चेन्ज भइरहेको छ। भन्नुको मतलब चाहिँ आजको दिनमा त्यो युनिभर्सिटीले आइएल्स बिना लिए पनि भोलिको दिनमा नलिने सक्ने, त्यसको रिक्वायरमेन्ट चेन्ज हुन सक्ने पोसिबिलिटिजहरू चाहिँ धेरै रहन्छ। So I would always recommend our students to appear this IELTS के के हो त्यसपछि दिनुहोस् भन्छु म चाहिँ। That's my recommendation होइन, is nothing certain about that. Krishna Thapa business management भन्नुभएको छ, मिल्छ मिल्छ। दाइ लाइभमा भोइस के भइरहेको छ हजुरको? अलि अर्कै आएको छ त भन्नुभएको छ, भोइस अर्कै आएको छ भाइ। मेबी I'm just अलिकति यो त्यो कन्सियस लेभल चाहिँ अलिकति हाई हुनुपर्ने हुनाले चाहिँ मेबी चाहिँ नर्मल टोनमा चाहिँ नहुन सक्छ। गीता खरेल सर, मास्टर्सको लागि कुन इन्टेक हुन्छ अब रिसेन्ट पास आउटलाई? मास्टर्सको लागि बेस्ट प्रोभाब्ली यदि गुड स्कोर छ भने September would be the best, अथवा तपाईँको यदि रिसेन्टली भए भने मे इन्टेक, तर आइएल्समा 6.5 not less than 6 जस्तो रेन्जमा। लिड सिटीमा कस्तो पढ्दा राम्रो हुन्छ? राम्रै हुन्छ। Complete bachelors in 2020 with can apply without IELTS? 2020मा सक्नुभयो, 68%, it's good percentage. 12को इङ्ग्लिसमा कति छ? आइएल्स पिटी नगरिकन गर्नको लागि चाहिँ तपाईँको 12को इङ्ग्लिसमा कति छ त्यसले डिटरमाइन गर्छ। सक्या दाइ, हाम्रो यो मेको सकिया हो। अमिर सरकार भन्नुभएको छ मेको लगभग लगभग I think there many universities which will मेको तपाईँले हेर्नुभयो भने धेरै युनिभर्सिटिजहरू अलरेडी क्लोज भइसकेको छ होइन, हुन सक्ने पोसिबिलिटिजहरू लगभग लगभग I think there are only few universities still accepting for May intake. मबी दङजीले लेख्नुहुन्छ, नमस्ते गणेश दा, everything you doing is lot for Nepalese student, being friendly, real and change maker, great to see you भन्नुभएको छ मबीजी। Thank you so much for your comment. Guys, thank you so much for this love. यतिखेर 46जनाले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। युट्युब र फेसबुकमा दुईवटा प्लेटफर्ममा हामी एकैसाथ प्रसारणमा छौँ। 36जनाले चाहिँ युट्युबमा हेरिरहनु भएको छ भने 10जनाले चाहिँ करिब फेसबुकमा हेरिरहनु भएको छ। यो प्रत्यक्ष प्रसारणमा म विशेष गरी युकेको स्टुडेन्ट भिजा सम्बन्धी क्वेरिजहरूलाई, तपाईँहरूको जिज्ञासाहरूलाई मेट्ने प्रयास गर्दैछु, without any filter, without any यहाँ ढाँट्नुपर्ने, लुकाउनु पर्ने, छिपाउनु पर्ने केही पनि छैन। So being very honest, whatever I've learned, whatever I can share it, that's, I mean, reality जे जस्तो छ त्यो चाहिँ हामी सेयर गर्छौँ, त्यो भन्न चाहन्छु म। र धेरैजना कनेक्टेड हुनुभयो, धेरैजनालाई हामीले एउटा लेभलमा सपोर्ट गर्न सक्यौँ, एउटा लेभलमा हामीले असिस्ट गरिरहेका छौँ। र सेप्टेम्बर इन्टेकमा एप्लाई गर्न चाहनुहुन्छ भने युनिल्याडरको काठमाडौँ अफिस हात्तीसारमा बेस छ। Feel free to visit us there, team will assist you further, त्यो भन्न चाहन्छु म। मबी भाइ, thank you so much for the comment. Hariprasad Rajthala, नमस्ते गणेश सर भन्नुहुन्छ। नमस्ते हजुर, नमस्ते नमस्ते। एसटिके युनिभर्सिटीबाट अफर लेटर एप्लाई गरेपछि भिजा आउने कति कति टाइम लाग्छ? एभरेजमा 3 हप्ता लाग्छ। 3 वर्किङ विक्स भनेको चाहिँ रफली 21 दिन जस्तो हो। हरिप्रसाद राजथलाजीले नमस्ते हजुर, नमस्ते गणेश सर भन्नुभएको छ। नमस्ते हजुर, नमस्ते हरिजी। Sudarshan Chalise from Kathmandu, nice to hear you sir. Sudarshan sir नमस्ते नमस्ते, आरामै हुनुहुन्छ होला, सब ठिकठाक छ होला। सम्झेको थिएँ मैले आज हाम्रो मान्छे ब्रान्च म्यानेजरसँग मेरो कुरा भएको थियो तपाईँको बारेमा चाहिँ। त्यसै गरी अर्को कमेन्टमा हेरिरहेको छु यहाँ, सबिन टिजेले लेख्नुहुन्छ, I complete MBBS MBS in 2018, can I apply without IELTS upcoming intake? यो कस्तो भइदियो भने सबिनजी, I to be very honest with you, 2018को pass आउटहरू definitely apply गर्न मिल्छ। विदाउट आइएल्स एप्लाई गर्ने आधारहरू छन् क्या साथीहरू। विदाउट आइएल्स एप्लाई गर्नको लागि 12को इङ्ग्लिसमा 70% अथवा 60%, मेजोरिटीमा 70%भन्दा माथि चाहिन्छ। रिसेन्ट पास आउट हुनुपर्छ, भन्नुको मतलब चाहिँ 19-20को पास आउट जस्तो माग्छ धेरै जसो युनिभर्सिटीले। अनि त्यसपछि चाहिँ तपाईँ कि त ब्रिटिस एक्रिडिटेड डिग्री लिएको हुनु पर्यो, इङ्ग्लिसमा पढेको डिग्री भनेर भन्न सक्नु पर्यो। त्यही भएर चाहिँ आइएल्स गर्नुभयो भने धेरै अप्सन हुन्छ, धेरै युनिभर्सिटीमा एप्लाई गर्न सकिन्छ र गर्न सकिन्छ विदाउट आइएल्स। अपकमिङ इन्टेक भन्नुभयो, अब यो अपकमिङ इन्टेक भन्न खोज्नु भयो होला। आई र जी चाहिँ कति टाढा छ हेर्दैछु यहाँ। त्यो भएर चाहिँ अलिकति ध्यान दिनुपर्छ। एकछिन बस्नुहोस्, पढ्नुहोस्, 2 महिना 3 महिना बसेर आइएल्सको लागि मात्र, इङ्ग्लिसको लागि मात्र प्रिपेयर हुनुहोस्। And you should be in a position to write something, right? You should be in a position to tell something, describe something. भोलि बिहान क्लासमा त बोल्ने होला नि त होइन, इन्टरेक्ट गर्ने होला नि त। सरले, मास्टर्सले, हेडमास्टरले सोधेपछि त अलिकति के हो तपाईँको कुरा पनि राख्न सक्नु पऱ्यो नि त होइन, लेख्न पनि सक्नु पऱ्यो नि त, किनभने भोलि त पढ्नुपर्छ, यहाँ त आउने मात्रै होइन होला नि त। पास नभयो भने युनिभर्सिटीले निकालिदिन्छ, निकालिदियो भने तपाईँको यो सबै लगानी जति पानीमा जान्छ नि, राइट? सो सबिनजी, मैले तपाईँलाई भने होइन, यो म निकालिदिन्छु, सरी, सबैलाई भने मैले। So basically you should be in a position at least I don't mean that you should get distinction ल्याउनुपर्छ, खतरा पढ्नुपर्छ, खत्रै पढेको मात्र मान्छे आउनुपर्छ। No, I don't mean that, right? What I mean is pass हुनुपर्छ साथीहरू, पास हुने लेभलमा चाहिँ आउनुपर्छ क्या, नत्र भने गाह्रो हुन्छ। ओभियसली I mean assignment pass पनि भइएन भने के गर्ने हो त साथीहरू? ल मलाई भनिदिनुहोस् त।
धेरै भयो। सबिनजी, तपाईँलाई भन्न खोजेको होइन, मैले जेनरलमा सबैलाई भन्न खोजेको। एसटिकेजीले लेख्नुहुन्छ, ब्याचलर कम्प्युटर साइन्समा आउँदा कतिसम्मको ट्युसन फीमा आयो भने आफै तिरेर सकिन्छ? ओके, यसको पनि फेरि प्यारलल एकदम एक्ज्याक्ट एन्सर छैन क्या। अब फी त तपाईँले पार्ट टाइम हामीले के अरे लिगल्ली काम गरेर कमायो भनेको जस्ट लाइक 6-7 हजार मात्रै हो। 20 घन्टा इन्टु 9.5, 10 पाउन्डै हाल्नुहोस्, 10.5 पाउन्डै हाल्नुहोस्। अब बढेर भयो भने 10.5 पाउन्डै हाल्नुभयो भने 200 भयो। 200 पाउन्ड इन्टु 4, 800, 800-900 पाउन्ड इन्टु 12 हान्नुहुन्छ होइन, 7-8 हजारभन्दा बढी त हुन्न। खानु पनि पऱ्यो, बस्नु पनि पऱ्यो। सो बेसिकली यसको कुरा चाहिँ यसमा धेरै कुराहरू छ क्या। अब कतिसम्मको ट्युसन फीमा आयो भने, so tuition fee around manageable हुन्छ मात्रै भनेर भएन नि त, युनिभर्सिटी पनि त पाउनु पऱ्यो नि। यति धेरै एग्रेसिभ हुनुपर्ने अथवा यति धेरै एक्साइटेड हुनुपर्ने अथवा यति धेरै एनर्जी चाहिँ किन चाहियो? यो कुरा खासै त्यति धेरै I should cool down. So basically STKG, computer science ब्याचलर्समा I think Ulster युनिभर्सिटीमा एकदमै रिजनेबल अफोर्डेबल फी छ। It's below £10,000, I think it's below £10,000. यदि तपाईँ चाहनुहुन्छ भने युनिल्याडरको अफिसमा जान सक्नुहुन्छ। We represent Ulster University London and we have recruited number of students there. I think it's around £10,000. I think that's reasonable. That's what I would say. And I wish you all the best. कानमा डम्म भएको छ। अनि त्यसपछि के फिल हुँदो रहेछ भने अल अफ सडन I get त्यो एक्साइटमेन्ट लेभल चाहिँ पम्पिङ भयो जस्तो थियो। एक दिन के भयो भने युनिभर्सिटीमा चाहिँ I was so excited, like sometimes while having a conversation I do get excited, this kind of कहाँबाट आउँछ आउँछ एक्साइटमेन्ट लेभल चाहिँ। अनि त्यसपछि एकजनाले चाहिँ खाएर आएको क्या भन्दै थियो क्या मलाई चाहिँ युनिमा चाहिँ। होइन, खाएर आएको होइन, केही पनि गरेको होइन, तर it's just like energy level चाहिँ कहिले कहिले एकदमै अप हुन्छ होइन। त्यही भएर कहिले कहिले मेरो एनर्जी लेभलमा चाहिँ तपाईँहरूलाई गाली पऱ्यो भने प्लिज अन्यथा नसोच्नु होला। That's sometimes like level up and down balance गर्न नसकेर मात्रै हो। मास्टर सकेर आफ्टर पिएचडी फेरि अर्को डबल सपोर्ट मास्टर गर्न सकिन्छ सर? राज खड्काजी, यस, डेफिनेटली मिल्छ। We have done such cases. How Chester University, Sampada Rai? Chester is a very nice small university. I think 20,000 जस्तो छ क्या स्टुडेन्ट पपुलेसन चाहिँ। राम्रो युनिभर्सिटी हो। It's in a regional location, that's what I would say. तर अहिलेको सन्दर्भमा if you really want to apply, चेस्टरबाट offer letter आएको छ यदि कसैको छ भने, those who are watching this video, यदि अफर लेटर आइसकेको छ र सेप्टेम्बर इन्टेकको लागि नभएर मे इन्टेकको लागि एप्लाई गर्न चाहनुहुन्छ भने I think you should go ahead, because degree will finish within a year and then you can just move any part of UK if you don't like sitting there, staying there. Manoj Pun मगरजीले लेख्नुहुन्छ, सर, युकेमा एमबिए गर्न आउँदा कस्तो हुन्छ अनि after graduate what are the chances of job in the business? So basically अब यो क्वेसनको पनि अलिकति डिटेलमा भन्नुपर्ने हुन्छ। मैले एमबिए गरेका जति सबैले चाहिँ बिजनेसमै जागिर पाउने भए त एमबिए मान्छेहरू चाहिँ किन बेरोजगार हुन्थ्यो होला होइन? भन्नु खोजेको मतलब एमबिए मात्रै होइन, सबै डिग्रीको चाहिँ कस्तो हुन्छ भने यो सर्टिफिकेट त जागिर खाने सर्टिफिकेट त होइन नि यो डिग्रीहरू त। अहिलेको जति डिग्रीहरू यो त कमर्सियली ओरिएन्टेड बिजनेस मोडलमा चाहिँ हामी तपाईँ हामी जसरी भए पनि छिर्नु परेको छ। त्यही भएर त्यो एउटा जस्ट यो प्रपञ्चमा हामी परेको मात्रै हो। यो डिग्री चाहिँ एब्सोल्युट भइसकेको जस्तो पनि लाग्छ मलाई। कतिपय केसमा चाहिँ एमबिए गरेकाले भन्दा नगरेकाले चाहिँ खतरा खतरा बिजनेसहरू ह्यान्डल गरेको, खतरा खतरा बिजनेस चलाइरहेको केसेसहरू चाहिँ डेफिनेटली छ। So thing is, it's about the skill, right skill छ कि छैन, it's about the knowledge, knowledge के छ त तपाईँको, एक्सपिरियन्स के छ त, यो तिनवटा कुरा अलिकति एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। Degree it's just a ladder probably. Masters गरेको मान्छे चाहियो, ल ठिक छ, tick the box, maybe you'll fit in there, right? But what I mean to say is, what skill do you have? What experience do you have? What knowledge do you have? के छ त एक्सपिरियन्स, के छ त नलेज? डिग्री पढेर मात्रै सबै कुरा हुने भए पढेका मान्छेहरू नेपालमा, विदेशमा, यहीँ पनि मान्छे किन बेरोजगार हुन्थे, मान्छेलाई किन काम खोज्नु पर्थ्यो होला र, होइन? सो बेसिकली डिग्री एउटा अब अनलेस it's a typical तपाईँको के अरे टेक्निकल डिग्री, जस्तो एमबिबिएस गरेको डक्टरले हस्पिटलमा काम गर्नु पऱ्यो, it's a secure thing, right? नर्सले हस्पिटलमा काम गर्नै पऱ्यो होइन, अथवा सेक्टर त्यो हस्पिटल सेक्टरमा काम गर्दा पऱ्यो, अथवा एकाउन्ट्सहरूको पनि एउटा त्यो टिपिकल हुन्छ। अब यो एमबिए चाहिँ राम्रै हुन्छ, नराम्रो हुन्छ भन्न खोजेको छ मैले, होइन? तर बट एमबिएले मात्रै सबै कुरा दिँदैन क्या साथीहरू। यो कुरा चाहिँ फन्डामेन्टली बुझ्नुपर्छ जस्तो लाग्छ। सो बेसिकली तिनवटा कुरा अघि मैले भने, स्किल, रेलेभेन्ट स्किल के छ तपाईँहरूको? What skill can you produce in the market? Job, तपाईँले भन्नुभएको छ नि, what are the chances of job in business? Business गर्नको लागि चाहिँ, त्यो बिजनेसमा जानको लागि, त्यो बिजनेसमा इन्टर गरेर काम गर्नको लागि तपाईँले के दिन सक्नुहुन्छ त्यो कम्पनीलाई? लिडरसिप थ्योरी त माग्दैन त्यहाँ गएर, मोटिभेसनका थ्योरी पनि त्यो बिजनेसमा प्रपोजल बनाउनु पर्दैन के अरे, होइन? यी थ्योरीहरू, यी जुन जति छन् थ्योरीहरू पनि त 1970s 80sका, कहिले कहिले धेरै त्यो 50-60 वर्ष अगाडिका थ्योरिजहरू पढाउँछ, होइन? जस्तो मोटिभेसनको, लिडरसिपको, यो कतिपय कन्टेक्स्टमा चाहिँ एब्सोल्युट भइसकेको छ क्या, आउटडेटेड भइसकेको छ। यस्तो डिस्टर्ब गरेको छ नि यो सबै इकोसिस्टम भनौँ न एक हिसाबले। तपाईँको पछिल्लो समयमा कोभिडले, अनि त्योभन्दा अगाडि चाहिँ अब त्योभन्दा अगाडि अहिले पछाडि चाहिँ तपाईँको यो इन्टरनेटले, होइन, डिस्टर्ब भइरहेको छ धेरै कुराहरू चाहिँ। धेरै कुराहरू चाहिँ डिस्टर्प्टेड भइरहेको छ। त्यो डिस्टर्प्टेड इन्भाइरोमेन्टमा तपाईँले कसरी आफूलाई पोजिसन गर्न सक्नुहुन्छ, कुन स्किल रेलेभेन्ट त्यहाँ टिक गर्न सक्नुहुन्छ, that will matter. एमबिएले मात्रै अथवा डिग्रीले मात्रै चाहिँ भ्यालु गर्छ जस्तो मलाई चाहिँ लाग्दैन है। This is entirely my personal feeling, personal opinion. यसलाई अन्यथा चाहिँ नलिनु होला। मनोजजी, I wish you all the best. Sunil थापाजी, hello sir, 4 year धेरै नै चिचाइया राइट। सुनिल थापाजी लेख्नुहुन्छ, हेलो सर, 4 years bachelors, 52% फिजिक्समा study, data science के होला? वेल, it depends, होइन? युनिभर्सिटीले पिटिई आइएल्समा स्कोर कति ल्याउनु भएको छ, होइन? डेटा साइन्स अब 52% धेरै युनिभर्सिटीले लिँदैन। एभरेजमा 55देखि लिएर 60%देखि लिएर 65%सम्मको इन्ट्री रिक्वायरमेन्ट हुन्छ। So again, it depends on number of factors. Sunil Thapa, master without IELTS मिल्ला sir? Probably I've explained this. So UWS को मे इन्टेकको कहिले आउला अफर? फर एप्लाई गरेको एन्ड यो इन्टेक यो विक जति भयो भन्नुभएको छ। यदि हामीबाट एप्लाई गर्नुभएको भने प्लिज मेरो नम्बर 447412675477मा टेक्स्ट गर्नुहोला मलाई। I will escalate this. Thank you for your precious time, sir. Gyanu तामाङजीले, thank you for listening, Gyanuji. Thank you for watching. Thank you for your comment as well. Birmingham सिटीमा एकोमोडेसन पाउन कतिको सजिलो छ? मेरो 2 जनवरीमा बायोमेट्रिक छ, super priority, I'm not apply for accommodation, could you please help me, sir? Prabhakar Thapaji, accommodation is a very challenging thing for now. What I would recommend you is to book a hotel temporarily. 3 दिनको लागि होटल बुक गर्नुहोस्, म्याक्सिमम् 2 दिनको लागि होटल बुक गर्नुहोस्, अनि within that period of time try to network with lot of people, Indian, Nepali, Chinese, जोसुकै भेटिन्छ, यसो एकजना हुनुहुन्छ भने सिङ्गल चिप इन गर्नुहोस्। त्यसरी मात्रै सम्भव हुनसक्छ, नत्र भने अब यो 24भित्र एकोमोडेसन खोज्न धेरै गाह्रो हुनसक्छ। I wish you all the best, Prabhakarji. I wish I could help you, but unfortunately अहिलेको सिचुएसन यस्तो छ कि एकोमोडेसनको लागि चाहिँ ग्यारेन्टी गर्न नसकिने अवस्था छ। That's what it is है। के भन्नु मैले, सेप्टेम्बरमा जान कहिलेसम्म एप्लाई गर्नुपर्छ? अब सेप्टेम्बरमा तपाईँले मैले भने नि अघि के भन्यो भने युनिभर्सिटी, सर्टेन युनिभर्सिटीहरूले 25 तारिक, कतिपय युनिभर्सिटीले क्लोज गरिदिइसकेको छ सेप्टेम्बर इन्टेकै, नम्बर अफ एप्लिकेसन बढी भएको हुनाले चाहिँ। सो डिपेन्ड्स अन युनिभर्सिटी। तर तपाईँले अर्ली एप्लिकेसन, अहिले एप्लिकेसन गरेर मार्चभित्रमा धेरैले पेमेन्ट गर्नुभयो भने I think you will be able to secure your seat. नत्र भने यो जुन लेभलमा एप्लिकेसन आइरहेको छ नि युकेको लागि, इन्डियाले ओभरटेक गरिसकेको छ चाइनालाई चाहिँ, होइन? एप्लिकेसनको भल्युमले गर्दाखेरि चाहिँ I think it's going to be not everyone will be able to secure the seat, and that has been the case in past two semesters, past two intakes, and that is likely to be the case. And that's my prediction, it's the honest prediction of 2022 +2 pass 3 साल 6 6 6 इन्टेकको लागि कहिले अहिले एप्लाई गर्दा हुन्छ। You can get an offer letter within couple of weeks. Pay the deposit and secure seat. That's what I would say. Sabalji, good score, 12मा 3.2, more than 70%, IELTS 6.5, not less than 6. That's a nice score. I would highly encourage you to apply as early as possible. So Leeds City मा जाँदा कस्तो हुन्छ होला? जब पाइहाल्यो। It's nice city, I would say. मेरो अनकन्डिसनल अफर लेटरमा स्कलरसिपमा मेन्सन भएर आएको छैन, किन होला? युएलको सेप्टेम्बर इन्टेकको लागि आएको छैन भने we can get that sorted if you're processing through us, Divasji. Don't worry, त्यो दिने स्कलरसिप चाहिँ we'll get that sorted. UK आउँदा इन्टरभ्यूमा फेल भयो, सेकेन्ड इन्टरभ्यू थियो, तर लिन आउने बेला तिम्रो इन्टरभ्यूमा लिन्न भनेर गयो, किन? रिजन नै भनेन।
यो चाहिँ there are number of things है। अब यहाँ कस्तो हुन्छ भने चाहिँ त्यो volume of application during the last मिनटतिर चाहिँ त्यो एकदमै त्यो तिनीहरू इन्टरभ्यू लिने मान्छे दिक्क भइसकेको हुन्छ क्या। अब एकचोटि फेल भयो, सेकेन्डचोटिमा चाहिँ मेबी स्लटहरू तपाईँ ट्याक्कै त्यो टाइममा आइदिनु भएन होला, अथवा there might be multiple reasons for the rejection, होइन। So sister, what I would say is like तपाईँले आफ्नो एजेन्सीसँग कन्ट्याक्ट गरेर चाहिँ किन भएन भन्ने कुराहरू क्ल्यारिटी माग्दा चाहिँ बेटर हुन्छ होला। मैले 2 विक अगाडि नै युनिल्यान्डमा बुझेको छैन युनि भन्नुभयो मेको लागि। मेको लागि चाहिँ युनिभर्सिटिजहरू चाहिँ सेड लाइक मेको लागि युनिभर्सिटिजहरू very few universities are there. मे जुनको लागि अलिकति राम्रो पर्सेन्टेजमा भन्दा एभरेजमा 55% not less than 4 वर्षको डिग्रीमा 55% लिनेहरूको लागि चाहिँ सम्भव छ, नभएको होइन। स्टिल पनि जुनको लागि चाहिँ बर्टफोर्डसायर युनिभर्सिटीमा we are still applying. May इन्टेकको लागि चाहिँ Chester University is still open. तपाईँको युनिभर्सिटिजहरू छ, तर पर्सेन्टेज के कति छ, कहिलेको पास आउट हो, पिटिई आइएल्सको स्कोर के कति छ, त्यसको आधारमा मात्रै डिटर्माइन गर्न सकिन्छ। अमिरजी, if you can text me your details, I would be able to assist you further. University of East लन्डनमा apply गर्दा कस्तो हुन्छ होला भन्नुहुन्छ। राम्रै हुन्छ, University of East London is nice, ठिकै राम्रो युनिभर्सिटी, ठिकै युनिभर्सिटी हो। त्यस्तो राम्रो हुने भयङ्कर गोल्ड छाप लगाउनु पर्ने त छैन जस्तो लाग्छ university. It's a nice decent university. I mean for us, for people like us, हामी जतिको मान्छेले चाहिँ आएर पढ्ने हो भने चाहिँ राम्रै प्रगति गरेका मान्छेहरू छन्, भेटिया छन्। अब त्यो भएको हुनाले चाहिँ I think it's a decent university, राम्रो युनिभर्सिटी। सुरुमा पैसा लिन्छ र मेरो पैसा जुलाईमा लिएको 9 लाख खै अहिलेसम्म केही गरिदिएको छैन, कन्सल्टेन्सी सब डकुमेन्टहरू नि भइसक्यो भन्नुभएको छ। I don't know, like I don't know कुन कन्सल्टेन्सीको कुरा गरिरहनु भएको छ। सुरुमै 9 लाख खै अहिलेसम्म, I don't know where you have pay that money and then how you're doing. Sister, अलिकति मलाई थाहा भएन, तपाईँले अलिकति डिटेलमा भनिदिनु भयो भने वुड बी इजियर। 51 मिनट भइसकेको छ, अलिकति थाकिसकेको छु जस्तो। एसिसिए गरेर युके मास्टर्सको लागि कस्तो छ? ठिक छ, एसिसिए गरेर आउनुहुन्छ भने एसिसिए एकाउन्टिङको लागि राम्रो छ युके चाहिँ। I would say 2018 +2 pass 2.3 6 apply गर्नु मिल्छ कि नै? मिल्छ। हेम श्रेष्ठी एमजी 2018को मिल्छ, गेट इन टच। 2.3 2.3 आइल्समा 6 not less than कति छ एक्चुली हेमजी भनिदिनुहोस्, 6 not less than कति छ? 2.34 एक्चुली डबल चेक गर्नुपर्छ, यो 2.34 चाहिँ अलिकति चेक गर्नुपर्छ। पिआर पाउन कतिको गाह्रो छ बुझाइदिनु न भन्नुहुन्छ। पिआर पाउन पनि अब यो फेरि मैले भन्नुपर्ने कुरा चाहिँ के हुन्छ भने the number of things, like number of things. अब पिआर सबैले पाउने भन्ने पनि हुँदैन, पिआर सबैले पाउँछ भन्ने पनि छैन, पिआर सबैले पाएको केस पनि छैन, पिआर नपाउँदै नपाएको केसहरू पनि छैन। So it needs long explanation probably. आजको लागि यहाँ चाहिँ नपाउँ होला। मनोज पुन महर्जीले यो गाइज कहिले कहिले त्यस्तै हुन्छ कि भने I think sometimes it's very good to be here लाइभमा बसेर तपाईँहरूसँग यसरी कुराकानी गर्नु पनि, यो भर्चुअल दुनियाँमा बसेर तपाईँहरूसँग एङ्गेज हुनु पनि एक किसिमको I think it's a freshness हो जस्तो लाग्छ। यो फ्रेसनेसमा तपाईँहरूले अपर्च्युनिटी दिनुभएकोमा I would like to thank everyone being part of this कन्भर्सेसनमा चाहिँ। I feel that different दुनियाँमा भयो जस्तो हुन्छ कि यहाँ चाहिँ while communicating this way, यसरी यो अनलाइनमा बसेर कुराकानी गरेर यसरी गर्दाखेरि चाहिँ अर्कै अर्कै दुनियाँमा आयो जस्तो हुन्छ। ओके, नेपटेक एन्ड भ्लग लेख्नुहुन्छ। ल गाइज, एउटा कुरा गर्छु, एउटा कुरा के गर्छु भने तपाईँहरू कसैले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गणेश खड्काको च्यानललाई प्लिज गरिदिनु हुन्न। यहाँ यत्रो इन्फर्मेसन दिइरहेको छु, यत्रो म्यासेज तपाईँहरूको क्वेरिजहरू ह्यान्डल गरिरहेको छु, यत्रो धेरै क्वेसनहरूको सट्टा मेरो युट्युब च्यानलमा सब्सक्रिप्सन भयो भने त के हुन्छ? Would have been nice, I would love that. र को कोले सब्सक्राइब गर्नुभयो र को कोले अनसब्सक्राइब गर्नुभयो प्लिज कमेन्ट गरिदिनु होला। ओके सर, अहिले युके कन्डिसनमा कस्तोमा युके लास्टै एक्सपेन्सिभ छ भन्ने भनिन्छ नि, एज अ स्टुडेन्ट जाँदा पार्ट टाइम इन्कमले ट्युसन फी तिर्न सकिन्छ त? सेकेन्ड क्वेसनको एन्सर भन्नुपर्दा पार्ट टाइम इन्कमले फी तिर्न सकिँदै सकिँदैन, यसमा म 100% सहमत गर्छु। अहिलेको कन्डिसनमा युके लास्टै एक्सपेन्सिभ, अहिलेको कन्डिसनमा होइन, यो युके भन्ने ठाउँ चाहिँ पहिला पनि धेरै नै महँगो थियो छन चाहिँ होइन, पहिले पनि महँगो थियो, यो सस्तो ठाउँ चाहिँ होइन है। तर पछिल्लो समयमा, पछिल्लो 3 वर्षमा, पछिल्लो कोभिड पछिको समयमा अथवा यो 2020 21 22 भनौँ, यो समयपछि चाहिँ इन्फ्लेसन भन्छ एक किसिमको आउने पैसा र जाने पैसाको यो खर्च र यो कुरा चाहिँ एकदमै म्यासिभली बढेको छ। यहाँ चाहिँ अब सरकारले इन्ट्रेस्ट रेट बढाएको छ, जसले गर्दाखेरि घरको भाडाहरू बढेको छ। अनि भाडाहरू बढिसकेपछि चाहिँ अब यो तपाईँको के हुन्छ भने बेलायतमा सबसे महँगो भनेको यो भाडा हुन्छ क्या। सबसे महँगो भनेको एउटा सबसे महँगो त ठुलो अजिङ्गर त युनिभर्सिटी नै भइहाल्यो, जति दिए पनि नपुग्ने। र सेकेन्ड चाहिँ घरबेटीलाई तिर्नुपर्ने भाडा। अब घरबेटीले पनि लाने होइन, त्यो पकेटमा हाल्ने होइन, त्यो पनि जान्छ फेरि उतातिर ब्याङ्कलाई होइन। सो that's a big खर्च हुने बाटाहरू चाहिँ, मेजर खर्चहरू चाहिँ त्यो हो। र पछिल्लो समयमा चाहिँ के भइदियो भने यो भाडाहरू चाहिँ बढी हुन थाल्यो। र पछिल्लो समयमा अर्को कुरा के पनि भइदियो भने विशेष गरी नेपाली कम्युनिटीमा, नेपाली डायस्पोरामा मैले देखेको कुरा तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरू नेपालबाट आउनुभयो, धेरै विद्यार्थीहरूलाई कोठा चाहियो, धेरै विद्यार्थीहरू चाहिँ आइरहेको थाहा भयो बजारमा। अनि त्यसले के गर्यो भने सप्लाई एन्ड डिमान्डको कुरा आयो। सप्लाई चाहिँ के भइदियो भने सप्लाई चाहिँ धेरै, डिमान्ड के अरे तपाईँको ओभरअलमा चाहिँ बजारमा चाहिँ कोठाहरू चाहिँ थोरै तर डिमान्ड चाहिँ हाई, जसले गर्दाखेरि प्राइस चाहिँ हाइक भइदियो होइन। अनि धेरै कतिपय नेपालीहरूले चाहिँ I think they shouldn't have done that, but 500बाट 500 बनाउनु भयो, 500लाई 550 बनाउनु भयो। यो एक वर्षमा भएको छ, यो धेरै पनि भने यो एकै वर्षमा भएको छ। यो 500देखि 700सम्म पुगेको छ है। ए 700 रुपियाँ भयो त खासै फरक पर्थेन, 500देखि 700 पाउन्ड बढ्दाखेरि त I think that's too much है। यो कम्पेयरमा हेर्ने हो भने यो नेपाली डायस्पोरामा मात्रै यो अलिक बढी चाहिँ बढेको देखिन्छ। अब यति भनिरहँदा घरबेटीहरूले मलाई गाली गर्न बेर लाग्दैन, but again I've seen, I've been, I've like म कति धेरै ग्रुपहरूमा छु अनि एभरेजमा हेर्छु, घरको रुमको प्राइसहरू यताउति हेर्छु होइन, नोटिस गर्छु, लोकेसन वाइज, तपाईँको युनिभर्सिटी वाइज धेरै कुराहरूले म्याटर गर्छ प्राइस डिटरमाइन गर्नको लागि। एकदम राम्रो ठाउँमा, एकदम राम्रो सफा रुम, एकदम राम्रो वातावरणमा 800मा पाइन्छ भने यहाँ चाहिँ थोत्रो रुम चाहिँ 800 पर्न थाल्यो। So there is something wrong है। त्यो चाहिँ अलिकति त्यसलाई त्यो ब्यालेन्स गर्न सकिरहेको छैनौँ। त्यो चाहिँ समाजले अलिकति त्यसलाई चाहिँ अलिकति I don't know कसरी समाज अलिकति बिग्रिरहेको छ कि जस्तो पनि लाग्छ। अब समाज बिग्रियो भन्ने म हो होइन, तर अब जेनरलमा भन्नुपर्दाखेरि चाहिँ I think that is 500 या 600 रुपियाँलाई ठिक छ, 600 रुपियाँ ठिकै होला। 800 भन्न थाल्यो मान्छेहरूले, 900 भन्न थाल्यो एउटा रुमको लागि यार। त्यत्रो त पर्दैन साथीहरू, त्यत्रो त अनेस्टली छातीमा हात राखेर भन्नु साथीहरू, 900 रुपियाँ त्यो एउटा बक्स रुम, एउटा त्यो सानो सानो कति बाई कतिको रुम हो, मलाई त्यो इन्च पनि थाहा छैन, त्यति धेरै चाहिँ पर्दैन। अब if you providing service, एकदमै खतरा सर्भिस दिइरहनु भएको छ भने हुनसक्छ 900 पनि लिने, 800 पनि लिने, अनि हिटिङ पनि अन नगर्ने, जाडोमा बस्ने, यो जाडोमा 6 डिग्री सेल्सियस 5भन्दा मुनि छ टेम्परेचर, यस्तो त नगरौँ न साथीहरू, त्यत्रो महँगो नल्याउनु त म भन्छु। तर अब मेरो पनि त केही लाग्दैन, these are things beyond my control. So त्यो भएको हुनाले चाहिँ अब यो भाडा र त्यो ट्रान्सपोर्टेसन, अर्को महँगो चाहिँ ट्रान्सपोर्टेसन नै हो। यो तिनवटा कुरा चाहिँ मेजर महँगो। खाना चाहिँ तपाईँको लास्टै सस्तो छ होइन। खाना चाहिँ अब बिहान साँझ मासु भातै खाए पनि खासै फरक पर्दैन, हेर्नुहोस्, त्यही नै सस्तो हुन्छ। तर यो ऊ चाहिँ तपाईँको रेन्ट चाहिँ लास्टै महँगो भयो, नेपालीहरूले बढायो क्या लास्टमा भन्यो भने, अनेस्टली भन्यो भने, अब भन्यो भने मलाई गाली गर्ला, तर but again that's what it is. I mean बढाए, खासै बढाएकै हो। मैले पनि कुनै बेला घर लिएर बसेको थिएँ, मैले पनि कुनै बेला भाडामा दिन्थेँ, मलाई पनि थाहा छ रेटहरू कति के कसरी भयो, डबलै भयो यार, 400 पर्ने, 450 पर्ने, 800 परिरहेको छ, डबल के भयो? डबल त बढाएको छैन त केही पनि, तलब बढाएको छैन डबल होइन। बजारमा त अलिकति नेपालीहरूले चाहिँ अलिकति धोका दियो कि जस्तो लाग्छ मलाई यहाँ चाहिँ अलिकति चाहिँ होइन, something is wrong with this kind of like, अब यो सोसाइटीलाई रङ भन्यो भने त्यो अलिकति मलाई नै गाली गर्लान्, बट I think धेरै भयो क्या। फेरि अर्को कुरा पनि छ है यहाँ, एउटा फन्डामेन्टली कुरा के पनि छ भने फेरि नेक्स्ट महिना हेर्नुपर्छ, मैले लेखेर दिन्छु, म लेखेर ग्यारेन्टीका साथ भनिदिन्छु, अर्को महिना जनवरी फेब्रुअरी मार्चतिर रुम यति खाली हुनेवाला छ नि, त्यसको कुनै लेखाजोखा हुनेवाला छैन क्या। किन यो जो जसले हेर्नु भएको छ युकेले, you need to do this, किनभने त्यो रुमहरू खाली गर्नै पर्ने छ, किनभने हुनेभन्दा बढी चार्ज गर्नुभएको छ तपाईँहरूले, त्यहाँ धेरै बस्नु सक्दैन क्या विद्यार्थी, अनि त्यहाँ बस्नु नसकेपछि they will definitely leave, अनि त्यसले गर्दाखेरि तपाईँहरू मार्न पर्छ। मेरो भनाइ चाहिँ के हो भने एभरेजमा रिजनेबल दिनुहोस्, लङ टर्म राख्नुहोस् त्यो विद्यार्थीलाई, त्यो भाइ बहिनीहरूलाई लङ टर्म राखिदिनुहोस्।
That's better. तपाईँले एक महिना 2 महिनामा त 600कोलाई 700 बनाइदिने। अनि त्यसपछि अनि यहाँ बिचमा फेरि अरू अरू पनि छन्। यहाँ बिचमा यो कोटासोटा यताउति गरेर दायाँ बायाँ गर्ने मैले मान्छेहरूको मैले चलखेल देखिसकेको छु भाइ यार। अब मैले भनेर त के हो यार, मनै नराम्रो सुन्यो होला, मनै नराम्रो देखिएला, मनै नराम्रो सुनिएला, बट त्यस्तो गरेर पनि हुँदैन। त्यसरी पनि त्यसरी टिकिँदैन साथीहरू। जसले त्यस्तो गरिरहनु भएको छ, त्यो धेरै टाढा जाँदैन। त्यो बाटो खासै ठिक चाहिँ छैन है। म त्यति मात्रै भन्न चाहन्छु। हामीले पनि 2009-10मा यस्तै भिडभाड, यस्तै यस्तै समाज हुँदै हुँदै थोरै फरक छ, थोरै 9 र 10 र 20, 21, 22, 23 यो सिनारियो लगभग लगभग उस्तै छ। यो पृष्ठभूमि हाम्रो सबैको एउटै हो, एउटै ठाउँबाट आएको, एउटै इकोनोमिक ब्याकग्राउन्डमा बिलङ गर्छौँ, होइन? सो यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु होला भन्छु म चाहिँ। प्लिज यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। I think that was a deviation from my topic, but again अलिकति छेउछेउतिरको त किनारहरू छोयो क्या खोलाको, त्यो ढुङ्गातिर गयो क्या मेरो कुरा चाहिँ। दिपेशजीले लेख्नुहुन्छ, biodata 16 December, till now no any update from UKVI, no any mail, just paid inquiry गरेको डिसिसन आयो आयो अस्ति नै, अब फेरि गरेको पेड इन्क्वायरी आज चाहिँ। किन गर्नुभएको दुई दुईचोटि? एकचोटि डिसिसन आयो भनिसकेपछि पेड इन्क्वायरी गर्नुपर्ने जरुरै छैन। कसले लगाइदियो तपाईँलाई त्यस्तो गर्नलाई? I think that's a wrong step, first thing. Second thing चाहिँ भिएफएसले गल्ती गर्छ साथीहरू। भिएफएसमा जानुहोस्, यत्रो दिन भयो, मेरो किन आएको छैन? डिसिसन भइसक्यो, आउनुपर्ने हो। त्यहाँ त्यहाँ दिनुहोस् धर्ना। फन्डामेन्टली यो भिएफएसले यस्तो लफडा गरिरहेको छ नि बेला बेलामा, त्यो भेरी लाइक गर्न मिल्ने भए के के गर्नु हुन्थ्यो, तर अब के पनि गर्नु मिल्दैन त्यो भिएफएसलाई, होइन? अब भिएफएसको जस्तो एब्सोल्युटली रबिस सर्भिस त मैले कतै पनि देखेको छैन है। भिएफएसमा जानुहोस् दिपेशजी, तपाईँको लगभग लगभग डिसिसन आइसकेको हुनुपर्ने हो बाई now. Decision आइसकेको भनेको कन्फर्मेसन भइसकेपछि यो पासपोर्ट 2 महिनासम्म नदिएको छ, अनि त्यसपछि गल्ती गर्छ क्या भिएफएसमा। त्यही भएर त्यहाँ गएर अलिकति सिनियर लेभलमा, सिनियर म्यानेजमेन्टमा गएर कुरा गर्नुहोस्। त्यो चाहिँ बेटर अप्सन हुन्छ। I think that will be a better option. Okay छ। Okay, next question, next question. आदर्शजीले लेख्नुहुन्छ, पिआर लिन कति गाह्रो हुन्छ, पोसिबल छ किन? यस, पोसिबल पनि छ, गाह्रो पनि हुन्छ, सजिलो पनि हुन्छ। अब यसको एन्सर दिन अलिकति लामै बोल्नुपर्छ। सो ब्याचलर्समा युके आएर लोन अनि नेक्स्ट इयरको फी तिरेर सकिन्छ कि नै? This is a very difficult question, I think. सकिँदैन, यस्तो चाहिँ नगर्नु होला। सबै कुरा लोनमा लिएर अनि यहाँ आएर फी तिर्नु नसोच्नु होला। That is going to be very very difficult. Please please मेरो कुरालाई मानिदिनु होला। We have escalated your case to the relevant issue. तपाईँले अब जस्तो यो एक्चुअली तपाईँले कन्ट्याक्ट गरिसक्यो, त्यो कन्ट्याक्ट गर्नै हुँदैन कि त्यो तपाईँको। ओके, अब just reading the news. Okay, plus टूमा business लिएर पढेको अनि ब्याचलर्सको लागि बिएचएम कोर्स गरेको चुज गर्दा केही असर गर्छ र दाइ भन्नुभएको छ रन्जित छेत्रीजीले। गर्दैन भाइ, गर्दैन। So I've asked many times but no reply. I'm planning for MSc Sports Management in UK. Give some insight. Lokendraji, MSc Sports Management गर्न चाहनुहुन्छ, there are multiple universities where we can help and where we can apply. Insight भन्नुपर्दाखेरि चाहिँ तपाईँको ब्याकग्राउन्ड केमा छ, त्यसको आधारमा only we can make application, होइन? भिजा लाग्दा सक्दा कति पैसा खर्च हुन्छ अनि केमा कति हुन्छ अनि भनिदिनु। I think this will is a detail discussion. Probably हाम्रो भिडियोहरू चेक गर्नुभयो भने एभरेजमा पनि 25देखि 20 लाखदेखि 35 लाखसम्म खर्च हुन्छ भन्छु म चाहिँ एभरेजमा। Sir, I've asked many times, but no, I'm planning for how many people you have referred this course to? MSc Sports Management, sports therapy हो कि कुन भन्ने कोर्समा चाहिँ I think हाम्रो स्टुडेन्टहरू चाहिँ एप्लाई गर्नुभएको छ है। Sports BSc sports and nutrition यस्तो कोर्समा गर्नुभएको छ। MSc Sports Management, there are multiple universities Where we can apply? I know exactly कुन कुन युनिभर्सिटिजहरू छ। प्लिज मेरो वाट्सएपमा कनेक्ट हुनुभयो भने will be able to assist you further. Lokesh Singhji, thank you sir for your genuine information. Manoj Pun Manoj, thank you so much for watching. मैले इमेलबाट एप्लाई गरेको, वाट्सएपमा मेसेज गर्दा हुन्छ? हुन्छ हजुर, हुन्छ, वाट्सएपमा मेसेज गरिदिनुहोस्। मेरो नम्बर त्यहाँ सेयर गरिएको छ। भिजा नभए कोरिया भिजा रिजेक्सनले इम्प्याक्ट पार्छ कि नै? अनि recently pass out BBS 4 every 15 is eligible. Good to go Prem Gurungji, good to go. Feb लास्टमा आइल्स दिएर मेमा भ्याउँछ त? फेबको लास्टमा दिएर मेको लागि डिपेन्ड गर्छ कुन युनिभर्सिटीमा हो सुमन डोङजी, बट अहिले कन्डिसनल अफर लेटरको लागि चाहिँ प्रोसेस गर्दै गर्दा हुन्छ। युनिल्याटरबाटै प्रोसेस गरेको मैले। दिवस दाहालजी, ओके दिवसजी, मलाई वाट्सएपमा मेसेज गर्नु होला, ट्राई टु चेक के छ तपाईँको। नेपाली स्टुडेन्टको लागि टप सिटिजहरू कुन कुन सजेस्ट गर्नुहुन्छ? Top cities definitely London second, अब बिग सिटिजहरू नै हो खासमा चाहिँ। अफर आएको कति पछि फी पेमेन्ट गर्नुपर्छ? डिपेन्ड अन युनिभर्सिटी, 28 दिनको म्याद हुन्छ कतिमा है, कतिमा थोरै हुन्छ, कतिमा धेरै हुन्छ। एनी टाइम पेमेन्ट क्लोज गर्न सक्छ। So that's lot of thing. दाइ, मेरो अफर लेटर कहिले आउँछ होला? निशान पौडेलजीले भन्नुहुन्छ। निशान भाइ, मलाई एकचोटि वाट्सएपमा मेसेज गर्नु होला। How is MSc Pharmaceutical Science in UK? There are multiple students who are currently studying MSc Pharmaceutical Science in the UK. Probably they will be able to give you insight. म MSc Pharmaceutical Science पढेकै विद्यार्थीहरूलाई चाहिँ जुममा अथवा यो भिडियोमा लिएर राखौँला कुनै दिन मिलेर मिलाएर चाहिँ है। Not less than 5.5 and all band 6. This is good to go. खासै समस्या हुँदैन। हेमजी, ब्याचलर सिभिल इन्जिनियरिङ गर्दा इयरली फी कतिसम्म लाग्छ? ब्याचलर सिभिल इन्जिनियरिङ गर्नुहोस् अथवा बिएससी कम्प्युटर साइन्स गर्नुहोस् अथवा बिजनेस म्यानेजमेन्ट गर्नुहोस्, फी एभरेजमा सबैको एउटै नै हुन्छ है। जस्तो मैले भन्न खोजेको चाहिँ 13,000 छ भने चाहिँ त्यो इन्जिनियरिङको पनि 13,000 हुन्छ, म्यानेजमेन्टको पनि 13,000 हुन्छ, नर्सिङको पनि 13,000 हुन्छ। So that's a lot of thing. Manisha, how are you? Anmol Gurungji, Anmolji, all good. It's a long time, long long time पछि चाहिँ हामी कुराकानी भएको छैन। Let's stay connected, Anmolji, keep in touch. MBBS गरेको छु, अगेन मास्टर्स गर्न कति पर्सेन्ट र पिटीमा मिनिमम कति? एमबिएस गरेको छु, ब्याचलर्स पास गर्नुभएको छ, पर्सेन्टेज कति छ होइन? अनि पिटीमा चाहिँ रफली 60को रेन्जमा ल्याउनु भयो भने we can process this. London कतिको चिसो छ अहिले? सरलाई जाडो भएको छैन अहिले। लन्डन चिसो छ, एकदमै चिसो छ, 6 डिग्री सेल्सियस। अब म यहाँ चाहिँ यहाँ न्यानो छ, यहाँ फुल्ली हिटर अन गरेर बसेको छु म, त्यो भएर चाहिँ एकदमै न्यानो गर्मी भइसकेको छ यहाँ। तपाईँहरूसँग बोल्दा बोल्दै यहाँ एक घन्टाभन्दा बढीको प्रवचन भइसक्यो यहाँ। अब यहाँ चाहिँ यहाँबाट निस्किनुपर्छ। Been getting calls as well, यो कलहरू पनि उठाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ ठिकै छ, तर लन्डन एकदम चिसो छ यतिखेर चाहिँ, बहुत चिसो छ। I don't know, यस्तो चाहिँ हुँदैन। रुम भर्सेस होस्टेल कता सजेस्ट गर्नुहुन्छ? रुम भर्सेस होस्टेल, होस्टेल चाहिँ टेम्पोररी सस्तोमा पायो भने त होस्टेल वुड बी बेटर होइन। Hostel definitely would be better, किनभने रिजनेबल अफोर्डेबल हुन्छ नि त होस्टेल चाहिँ। बस्ने त हो 2-4 दिनको लागि होइन, त्यसपछि त पर्मानेन्ट एकोमोडेसन खोजिहाल्नुहुन्छ नि होइन। तर होस्टेल पाउनु पऱ्यो, रिजनेबल राम्रो पनि हुनु। अब hotel, A I think मेरो कुरा मिलेन। रुम भर्सेस होस्टेल, युनिभर्सिटीको होस्टेल हो भने I think it's better, secure हुन्छ, धेरै कुराहरू हुन्छ होस्टेलमा होइन। एक वर्षको 6 महिनाको कन्ट्र्याक्ट हुन्छ एन्ड then straight, त्यसमा दायाँ बायाँ केही पनि हुँदैन। तर अब रुमहरूमा चाहिँ अब you do have flexibility. अनि भिजा इन्टरभ्यू हुँदैन भन्ने सुनेको थिएँ, कस्तो छ अहिले? कसैको पनि भएको छैन। फ्यान्टास्टिक प्रोग्राम गर्नुहोस्। डिपेन्डेन्टको भिजा कति टाइममा आइरहेको छ भन्नुभएको छ, 3-4 हप्तामा आइरहेको छ। Thank you racks फिनिक्सजी। दाइ नमस्ते, मल्टी कन्टेन्ट भिडियोज, नमस्ते हजुर, नमस्ते। I think I will have to wrap it up. I've been getting so many calls here. I will have to take those calls as well. Now I would like to thank everyone for being part of this conversation. म यसरी नै फेसबुकमा, युट्युबमा आएर चाहिँ तपाईँहरूसँग चाहिँ यसरी नै तपाईँहरूसँग कुराकानी गर्नेछु। तबसम्मको लागि म दुई चारवटा यहाँ कमेन्टहरू तपाईँहरूको के कति छ त्यो चाहिँ लिनेछु, अनि त्यसपछि I'll wrap it up. Tentative के भन्नुभयो आशिष श्रेष्ठ, युकेको लागि टेन्टेटिभ कति खर्च जस्तो लाग्छ सर मास्टर्सको लागि? मास्टर्सको लागि रफली 15देखि 25 लाखसम्म भन्छु म चाहिँ। इन्जिनियरिङ स्टडी गर्दा गर्दा युनिभर्सिटी टाइम कति हुन्छ इन्जिनियरिङ गर्दा? अब ब्याचलर्स हो कि मास्टर्स हो त्यो क्ल्यारिटी भएन यसमा चाहिँ। अब 3-4 दिन, म्याक्सिमम् 4 दिनसम्म हुनसक्छ। युनिभर्सिटिजहरू ज्यान डिफर भएर मेमा पुगेको छ, फेरि डिफर हुन्छ कि दिन्छ खास भन्नुभएको छ। मेमा पुगेको छ भने मेमा भइहाल्छ तपाईँको। सेप्टेम्बर इन्टेकको लागि कहिलेसम्म आइएल्स गरेर एप्लाई गर्न पर्ला? आशिषजी, it again depends on university. अब युनिभर्सिटी चाहिँ युनिभर्सिटी डिपेन्ड हुन्छ होइन। त्यो भएर चाहिँ अब सेप्टेम्बर इन्टेकको लागि चाहिँ एकदमै राम्रो राम्रो पोजिसन भनेको apply now, try to get a conditional offer letter and fulfill that condition within फेब्रुअरीको and अथवा मार्चसम्म सक्नुभयो भने would be much more better. Okay, Narayan अधिकारीजीले लेख्नुहुन्छ, दाजु लन्डनको चिसोले सताउन लाग्यो त अलिक काम गर्ने उपाय छैन भन्नुभएको छ। कम गर्ने उपाय छैन भन्नुभएको छ। कम हुन्छ भाइ, अब बिस्तारै बिस्तारै यसो मौसम परिवर्तन हुँदै गर्छ, अलिकति चिसो घट्ला, अब अलि अलि अलिक चिसो नै छ। Thank you so much for your comment Narayan भाइ। ओके, त्यसै गरी ह्यारी भण्डारीजीले लेख्नुहुन्छ, युकेमा स्टुडेन्ट भिजामा गएको बेला विदिन फर्स्ट इयरमा नै स्पोन्सर खोजेर वर्किङमा कन्भर्ट गर्न सकिन्छ र? People have done this है। This is something which I don't advocate for. People have done this, and again I would like to repeat the same thing. People have done this, but I don't advocate for. This is something which I won't advocate for. And I wish you all the best, Hariji. Now B I think shouldn't be a problem. त्यति प्रब्लम देख्दैन मैले यस्तो केसेसहरू। We have already done this. De Montfort कस्तो छ अहिले? बहुत चिसो छ भाइ। डिमोन्टफोर्ट के छ अहिले छ भने चाहिँ चिसो छ डिमोन्टफोर्टतिरको अहिले अवस्था चाहिँ। Yes, many students are applying at De Montfort University. नर्थहोलदेखि मिठो सम्झना दाजुलाई भनेको छ, यता वुलिजदेखि सम्झना भाइ नारायण भाइलाई चाहिँ। Search room with Swikriti Subedi, DMU Leicester, please help us. स्वीकृति सुवेदीजी र निमा, I think Nima के हुनुहुन्छ तपाईँ? हाम्रो दुईजना स्टुडेन्ट हुनुहुन्छ, तपाईँको रुम सर्ट आउट हुन्छ, don't worry, I'll get back to you. तपाईँको रुम छ, just need some details and then once I get all these details and clarity confirmation, I'll get back to you. स्वीकृतिजी र I think हाम्रो युनिल्याटरकै स्टुडेन्ट हुनुहुन्छ तपाईँहरू। I'll do my best to get you sorted, don't worry. अस्तिको भिएफएक्स होइन भाइ, डिसिसन आएको छैन, हाम्रोमा अपडेट भएको छैन टिल now भनेर अनि फर्काए। अलि अलि पुस गर्नुहोस् त्यहाँ। घले सुदन घलेजीले घलेलाई उ गर्नुभएको छ। हाम्रो रिफन्ड हुन्छ भनेर मलाई म्यासेज आएको थियो, 10K के हुन्छ दाजु, एकाउन्ट डिटेल्स पठाउन भन्नुभएको थियो वाट्सएपमा, हामीले त्यसपछि म्यासेज आएन। यदि तपाईँको अफर लेटर आएको छैन भने चाहिँ डेफिनेटली रिफन्ड हुन्छ। रबिना शेर्पा, it's Rabina शेर्पाजी भन्नुभएको छ। रबिनाजी एन्ड स्वीकृतिजी, तपाईँहरूको लागि रुम चाहिँ रेडी छ। Just need few more details, I need to get clarity on few more details and that will be able to shift promptly. तपाईँ लगायत अरू भाइ बहिनीहरू पनि त्यहाँ बसिरहनु भएको छ, बस्नुहुनेछ भन्छु म। So, okay, miss so many comments here, so many messages आइरहेको रहेछ। So for now, I'll have to leave. Thank you so much for being part of this conversation. म यस्तै यस्तै समयमा फेरि पनि तपाईँहरूसँग आउनेछु। नेपालमा रात छिपिएको छैन, रात ढल्दैछ भन्नुपर्छ होइन, साहित्यिक भाषामा भन्नुपर्दाखेरि चाहिँ। तपाईँहरूले गजल चाहिँ सुन्नुभयो कि सुन्नु भएन? I need to listen that ghazal once again यार before I leave. That's so nice यार। त्यो के लत बस्यो मलाई सुन्नुभयो कि भएको छैन? सुन्नुभएको छैन, I think तपाईँ धेरै पछाडि हुनुहुन्छ है। त्यो 1.3 मिलियन भ्युज छ। त्यसको शब्द, त्यसको भाव, I think let's go out of this conversation. यो क्युएनएबाट बाहिर निस्किनु। It's so nice. एकदमै एकदमै गहन शब्दहरू छ त्यहाँ चाहिँ। अनि तपाईँले हेर्नु भएको छैन भने you must watch that video. के लत बस्यो नेपाली गजल भनेर छ। तिलक सिंह पेलाजी र doctor Pradeep Mainali, I think is the writer. It's absolutely एकदमै क्या आवाज, त्यो आवाज सुनिसकेपछि ज्यानमा चाहिँ एकचोटि जिरिङ्ग हुन्छ अनि त्यो कता कता आनन्द आउँछ क्या। त्यो भावनामा बग्दाखेरि चाहिँ it feels so nice, एकदम रिलिफ फिल हुन्छ। So basically it's been a 1 hour 14 मिनट्सको it's a long conversation भइसकेपछि एक लट चाहिँ त्यो गीत सुन्नै पर्ने हुन्छ मैले। But I would highly encourage everyone to watch that video. एकदमै राम्रो छ, एकदमै राम्रो छ। त्यति भन्दै आजको लागि भने म तपाईँहरूसँगबाट आजको यो कन्भर्सेसनबाट चाहिँ तपाईँहरूसँग बिदा हुन्छु। Been getting so many calls, I missed so many calls. I'll get back to you soon. को कोले मेसेज गर्नुभएको छ, I'll try to reply where possible.
Thank you so much for watching. को कोले सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you.